र यो चाहिँ इन्फर्मेटिभ क्लास टाइपको चाहिँ भन्नुभएको छ सरले, होइन? त्यही अनुसार अलिकति म अगाडि बढाउँछु। सो यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क स्पेसिफिक अफिसर र असिस्टेन्ट लेभलको लागि ओरिएन्ट गर्नुपर्ने भन्ने तरिकाले उहाँले केही सजेसन दिनुभएको छ, त्यो अनुसार अगाडि बढ्छु। धन्यवाद दिपेशजी, धेरै धेरै धन्यवाद। सो यो म इकोनोमिक्स पढाउँछु तपाईँहरूलाई, यो दुइटै एनआरबी 4 र 6 को दुइटै लेभललाई इकोनोमिक्स पढाउँछु। अब अहिले उडानमा पढिराख्नुभएका धेरै साथीहरूले चिन्नुहुन्छ, पढिराख्नु भएको छ। अब अहिले उडानमा चाहिँ अफिसर लेभलको आरबिबीको क्लास पनि भइरहेछ। RBB 4-5 class as it is physical online running छन्। अनि त्यस पछाडि एनआरबी क्लास पहिलेदेखि कन्टिन्युसली चलिराखेको छ, अफिसरको क्लास भइरहेको छ। एनआरबी 4को क्लास अहिले तत्काल चाहिँ छैन, अब भोलिदेखि नै सुरुवात गर्ने भन्ने कुरा छ। सो यो कन्टेक्समा रहेर अलिकति म तपाईँहरूलाई थोरै पहिला सिलेबसमा थोरै इन्ट्रोड्युस गराउँछु। हुन त यो सिलेबस इन्ट्रोड्युस गर्नु आवश्यक त छैन जस्तो लाग्छ। तपाईँहरू ब्याङ्किङ प्रिपरेसन गर्न खोज्नुहुने साथीहरूले र गरिराख्नु भएको साथीहरूलाई लगभग सिलेबस सबै कुरा थाहा भइ नै हाल्छ। तैपनि अलिकति थोरै, ओके, राष्ट्र ब्याङ्कको भ्याकेन्सी त यो अहिले आउने टाइमभन्दा पनि केही टाइम पछाडि नै आउने हो। अब अरू ब्याङ्किङको मर्जरका कुराहरूले गर्दाखेरि अलिकति रोकिरहेको छ, भ्याकेन्सी आइसक्नु पर्ने हो। अब हेर्दै जाउँ, अब आउँछ भन्ने एक्सपेक्टेसन सबैजनाको हो, आउँछ भन्ने कुरा हामीले मान्नु पर्यो। अहिलेसम्मलाई चाहिँ के हुन्छ, अनसर्टेन चाहिँ अनसर्टेन नै छ। सो अब त्यो तरिकाले मेन्टली प्रिपेयर चाहिँ हुनु पर्यो साथीहरूले। जस्तो ब्याङ्कमै जब गर्छु भनेर जतिजना बसिराख्नु भएको छ, इम्पोसिबल होइन, मजाले पोसिबल छ, होइन? केही टाइम लाग्ला, अलिकति पोस्टपोन हुन सक्ला, त्यो पोसिबिलिटी पनि भयो। अब विभिन्न न्युजहरू तपाईँहरूले हेर्नु भएको होला, बजेट पनि छुट्याएको छ अरे के के त्यो मर्जर प्रोसेसको लागि भन्ने कुराहरू। अब त्यो बजेट आए पछाडि पनि केही कुरा थाहा हुन्छ, अथवा भ्याकेन्सी आउने नआउने भन्दा पनि अब हुन त भ्याकेन्सी आउँदाखेरि एउटा पढ्ने इच्छा हुन्थ्यो होला, होइन? सो त्यसले गर्दाखेरि मलाई थाहा छ तपाईँहरूलाई कतिजना के गर्ने के गर्ने अन्यलता भएको छ, होइन? धेरैजना साथीहरूलाई त्यो अन्यलता पनि छ। अब अलिकति अहिले चाहिँ जो आरबिबी र उता एनबिएलको लागि प्रिपरेसन गर्ने भनेर बसिराख्नु भएको थियो, यता एडिबिएलको भ्याकेन्सी आउँछ, त्यस पछाडि नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी आउँछ, त्यसमा फोकस हुन पाइयो। अप्सनहरू छन् मार्केटमा, अप्सन अरू पनि छन्, विभिन्न संस्थानहरूको भ्याकेन्सी खुलिराखेको हुन्छ। फ्याट्ट त्यही बेला तपाईँले सोचिराख्नु भएको ब्याङ्कको दुईवटा भ्याकेन्सी आउँदाखेरि यो पढिराख्दा त्यसले पनि कभरअप गर्छ, समस्या हुँदैन। त्यसैले आत्तिने भन्दा पनि अरू अप्सनहरू पनि खोज्दै, किन भन्दा हरेक कुराको हरेक प्रब्लमको सोल्युसन एउटा मात्र कहिले हुँदैन, बेस्ट सोल्युसन एउटा होला, होइन? तर अरू अल्टरनेटिभ सोल्युसनहरू पनि हुन्छन्। हामीले कहिलेकाहीँ सेकेन्ड बेस्ट चुज गर्नुपर्ने हुन्छ क्या, सेकेन्ड बेस्ट थ्योरी भन्ने हुन्छ एउटा इकोनोमिक्समा। कहिलेकाहीँ सेकेन्ड बेस्टले पनि हामीलाई इफिसियन्ट त नभन तर लेस देन इफिसियन्ट रिजल्ट चाहिँ दिन्छ। त्यो हिसाबले हेर्नु पऱ्यो। त्यसैले नआत्तिनुहोस्, आफ्नो मन खल्लो बनाउनु भयो भने चाहिँ हामीलाई नै गाह्रो गर्छ, होइन? त्यो कारणले मैले त्यति मात्रै भने, भ्याकेन्सी आउँछ भनेर 100% स्योर पनि भइएन, आउँदै आउँदैन भन्ने त्यस्तो ठोस आधार पनि छैन है। त्यसैले एटलिस्ट नेपाल राष्ट्र ब्याङ्क र एडिबिएलको भ्याकेन्सी चाहिँ लगभग आउँछ नै, त्यो हिसाबले तपाईँहरूले प्रिपरेसन गर्नुपर्ने हुन पनि सक्छ, त्यति मात्रै भने मैले। ओके, सो अब चाहिँ होइन न, यसो हो, आरबिबी र एनबिएलको भ्याकेन्सी यो पछि यदि साँच्चीकै मर्जरमै गयो भने चाहिँ अब त्यो एचआर म्यानेजमेन्टका कुराहरू होलान्, होइन? अब दुइटै ब्याङ्कको स्टाफहरू मिलाउनु पर्यो, त्यो अनुसार अब कति हुन्छ, होइन? त्यो एचआर प्लान अनुसार अगाडि बढ्ला, त्यो फरक पार्ट भयो। अब यति चाँडै इमिडिएटली मर्जरमा गइहाल्ने भन्ने कुरा चाहिँ त्यति सम्भव छ जस्तो लाग्दैन, होइन? त्यो हिसाबले भ्याकेन्सी आउँछ अथवा ढिलै भए पनि आउँछ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ है, मलाई चाहिँ त्यस्तो लाग्छ। अब let's hope, त्यही कुरा होप गर्दै अगाडि बढौँ है त। ल, अब यो लाइभ क्लास पनि छ, मैले त्यसमा त्यति धेरै बोलेन, होइन, म त्यसको आधिकारिक व्यक्ति पनि भएन। जस्ट मैले चाहिँ अब यसो महसुस गरेको सुनेको भरको हिसाबले तपाईँलाई यति यति कुरा चाहिँ सेयर गरेँ है त। ओके, ल म अलिकति सुरुमा नेपाल राष्ट्र ब्याङ्क अफिसर लेभलको कोर्सको थोरै कुरा गर्छु। असिस्टेन्ट लेभलको लागि जोइन हुनुभएको साथीहरूले अलिकति दुःख नमानेर सुन्नु होला। म धेरै टाइम लिन्न, थोरै कुरा गर्छु, होइन? अनि त्यस पछाडि मात्रै I will come back to NRB 4 को कोर्सको कुरामा अनि आउँछ है।
सो मैले यहाँ सिलेबस मसँग छ यता। अब यो हाम्रो सिलेबस अलिकति धेरै छ होइन। अब यो ब्याङ्किङ सेक्टरमा सबैभन्दा अलिकति भनौँ न सबैजनालाई इच्छा भएको, रहर भएको नेपाल राष्ट्र ब्याङ्कको अधिकृत लेभलमा जागिर खानु भने एकदमै राम्रो तरिकाले बुझिन्छ समाजमा हरेक तरिकाले। हुन त ब्याङ्क सबै आफ्नो प्रत्येक सेक्टरमा, सर्भिस सेक्टर अथवा जुनसुकै सेक्टर होस्, तपाईँ इङ्गेज हुनुभएको सेक्टर आफ्नो हिसाबले बेस्ट नै हुन्छ। तर ब्याङ्कहरूमा पनि हामीले यसो हेर्दाखेरि सो त्यो आस्पेक्टबाट पनि मैले भन्न खोजेको। त्यसैले धेरैजना पढ्ने मान्छे खासै धेरैजना हुनुहुन्न यो लागि। जस्तो लास्ट अस्तिको भ्याकेन्सीमा 552 अरू कतिजनाले चाहिँ इक्जाम दिनुभएको जस्तो लाग्छ। फाइनल इक्जाम चाहिँ फर्स्ट पेपर पास भइसके पछाडि 15-16 जना कति भ्याकेन्सी थियो होइन। सो 557, ओके हो। त्यो हिसाबले हेर्दाखेरि अब राम्रो पढ्ने मान्छेलाई मौका हो। हेर्नुहोस्, दसैँजना खुले पनि राम्रो पढ्ने मान्छेलाई एकदमै मौका हो। हामीले अरू छिमेकी मुलुकहरूतिरको प्रतिस्पर्धा हेर्ने हो भने त कहाँ कहाँ तुलना गर्नै मिल्दैन। त्यो हिसाबले तपाईँ चाहिँ मजाले एउटा मास्टर्स लेभलमा राम्रोसँग पढ्नु भएको छ, जुनसुकै विषय होस् है, तपाईँले इकोनोमिक्स नै पढ्नुपर्छ भन्ने छैन नि। फेरि इकोनोमिक्स धेरै छ भनेर आत्तिनु पर्ने कुरा केही पनि छैन। जान्नु चाहिँ पर्यो, पढ्दाखेरि अलिक दुःख चाहिँ गर्नुपर्छ, किन भन्दा तपाईँले पढ्नु नै नभएको सब्जेक्ट पढ्दाखेरि अलिकति प्रब्लम त हुन्छ नै। सो यो पुरै कोर्सको सबै कुरा आउने होइन, हामीले चाहिँ अलिकति सिस्टमेटिक वेबाट पढ्यौँ भने सजिलो चाहिँ सजिलै हुन्छ है। त्यो तरिकाले अप्ठ्यारो त्यस्तो धेरै अप्ठ्यारो हुने होइन। त्यस्तो कम्पिटिसन भनेको यो चाहिँ अलिकति कस्तो छ भन्दा क्वालिटी अफ कम्पिटिसन अलिकति टफ चाहिँ टफ छ, किन सबै मान्छेले यसमा आँट्नु नै हुन्न होइन। टु बी फ्रेङ्क भन्दाखेरि सबै मान्छे आँट्नुहुन्न। जो मान्छे चाहिँ अलिकति म मजाले सक्छु भन्ने लाग्छ आत्मबल आफ्नो तरिकाले, अनि उहाँले चाहिँ अलिकति सक्छ जस्तो लाग्छ मलाई चाहिँ। इकोनोमिक्सको अब मैले नै पढाउने भएको भएर म इकोनोमिक्सको पार्टमा आइहाल्छु एकैछिनमा होइन। नोट प्रोभाइड हुन्छ अथवा म कसरी तपाईँहरूलाई अगाडि बढाउँछु भन्ने कुरा म एकछिनमा आउँछु ल। यो खासमा कस्तो हुन्छ भन्दा नोट भन्ने कुरा क्लासकै पार्टको रूपमा हो, नोट चाहिँ छुट्टै दिने क्लास छुट्टै दिने भन्ने कुरा हुँदै हुँदैन होइन। दुईवटा कुरा हुन्छ, म अहिले एकछिनमा त्यो के के कुरा मैले तपाईँहरूलाई प्रोभाइड गर्छु भन्ने पार्टमा आउला। त्योभन्दा पहिला हाम्रो दुईवटा पेपर भनेको दुईवटा चरणमा परीक्षा हुन्छ तपाईँहरूको नेपाल राष्ट्र ब्याङ्क अफिसरको। पहिलो 100 मार्क्सको चाहिँ फर्स्ट पेपर हुन्छ। त्यो 100 मार्क्समा चाहिँ economics and managerial aptitude test भनेर सब्जेक्टको नाम राखेको छ। अब ठ्याक्कै त्यसको सबसेक्सन छुट्याइदिएको छ कि राष्ट्र ब्याङ्कको वेबसाइटमा तपाईँले सिलेबस मजाले हेर्न पाउनुहुन्छ। जस्तो कस्तो छ भन्दा 100 मार्क्सको इक्जाम हुन्छ तपाईँहरूको, 90 मिनट्सको इक्जाम हुन्छ, 100वटा क्वेसन आउँछ, तपाईँहरूले टिक लाउने क्वेसन हो फर्स्ट भनेको चाहिँ है। त्यसमा 30वटा क्वेसन इकोनोमिक्सबाट आउँछ, इकोनोमिक्स ट्रेड एन्ड इन्डस्ट्री भनेर 30 क्वेसन इकोनोमिक्सबाट आउँछ, ब्याङ्किङ एन्ड फाइनेन्सबाट 30 क्वेसन आउँछ, अनि बेसिक म्याथ र स्ट्याटबाट 20वटा क्वेसन आउँछ भने जिके र आइसिटीबाट चाहिँ 20 क्वेसन आउँछ। सो यसरी तपाईँहरूको फर्स्ट पेपरमा 100 मार्क्सको परीक्षा हुन्छ। त्यो भनेको चाहिँ फर्स्ट इन्ट्री पेपर जस्तो भयो। अनि त्यसमा जति मार्क्स ल्याउनुहुन्छ, यदि त्यसमा पास हुनुभयो, जति मार्क्स ल्याउनुहुन्छ त्यसको 25% चाहिँ तपाईँको फाइनल अर्को सेकेन्ड स्टेजमा जोडिन्छ। त्यसैले यो अरू अरू ब्याङ्कको जस्तो चाहिँ छैन, राष्ट्र ब्याङ्कको चाहिँ सिस्टम अलि बेग्लै छ। फर्स्ट पेपरको पनि जति मार्क्स तपाईँले ल्याउनु भएको छ पास हुने साथीहरूले, अनि त्यसको 25% सेकेन्ड चरणमा जोडिन्छ। अनि सेकेन्ड चरणमा तपाईँहरूको 275 मार्क्सको इक्जाम हुन्छ। यसो हेर्दाखेरि 25को फर्स्ट पेपर आउँदाखेरि 275 सेकेन्ड चरणका विभिन्न पेपरहरूबाट गर्दाखेरि 300 मार्क्सको इक्जाम इभ्यालुएसन हुने भयो। तपाईँको फाइनल नाम निस्किने कि ननिस्किने भनेर 300को भ्यालुएसन हुन्छ। 300मा 25% भनेको तपाईँको फर्स्ट पेपरबाट पास भएको साथीहरूले कति ल्याउनु भएको छ त्यसबाट आउने भयो भने बाँकी 275को चाहिँ सेकेन्ड थर्ड पेपर भनेर तपाईँहरूले दिनुपर्ने हुन्छ है। अब त्यो सेकेन्ड थर्डतिर जाँदाखेरि के छ त भन्दा जस्तो हाम्रो यो द्वितीय, तृतीय र चतुर्थ पत्र भनेर हाम्रो चारवटा पेपर हुने भयो टोटल। मैले अलिकति यहाँ थोरै लिस्ट आउट गरेँ है। जस्तो फर्स्ट पेपर भनेको पेपर हाम्रो फर्स्ट हुने भयो एउटा, यो भनेको तपाईँको मार्क्स यो 100 भयो, यहाँबाट तपाईँको 25% चाहिँ वेटेज हुने भयो अथवा 25 मार्क्सको यहाँबाट आउट अफ यो टोटलमा 25 चाहिँ पूर्णाङ्क जस्तो भयो कि 25 जस्तो तपाईँले 100मा 100 ल्याउनु भने 25 मार्क्स आयो होइन, त्यो तरिकाले जानु पाइयो। अनि अर्को सेकेन्ड पेपर भनेको अब प्योरली इकोनोमिक्स छ, अब यो 100 मार्क्सको हुन्छ तपाईँको। अनि थर्ड पेपर भनेको म्यानेजमेन्ट छ, यो म्यानेजमेन्टभित्र पनि तपाईँको चारवटा खण्ड छ कि यसमा। जस्तो एउटा चाहिँ जेनरल म्यानेजमेन्ट भयो, अर्को ह्युमन रिसोर्स म्यानेजमेन्ट हुन्छ, अनि अर्को चाहिँ म्यानेजरियल इकोनोमिक्स, अनि अर्को चाहिँ फाइनेन्सियल इकोनोमिक्स। यसो हेर्दाखेरि फेरि इकोनोमिक्स 50 मार्क्स जति यहाँबाट पर्छ। अलिकति ब्याङ्किङका कुराहरू, फाइनेन्सका कुराहरू छन्, तर फाइनेन्सियल इकोनोमिक्स भनेरै राख्नु भएको छ सिलेबसमा चाहिँ यो टपिकमा। त्यसैले यो पनि यसको 50% हुँदा यहाँबाट झन्डै इकोनोमिक्सको 30देखि 40 मार्क्स प्योर इकोनोमिक्सकै कुराहरू मात्र 30 मार्क्स जति पर्छन्। तपाईँहरूले म्यानेजर इकोनोमिक्स सबैले पढ्नु भएको हुन्छ मास्टर्स लेभलमा, एटलिस्ट म्यानेजमेन्टबाट आउँदाखेरि। अनि त्यस पछाडि फाइनेन्सियल इकोनोमिक्स नपढे पनि फाइनेन्सको फन्डामेन्टल कुराहरू थाहा हुन्छ, त्यसमा सर्टेन कुराहरू अलिकति एड हुने हो। यसरी 50 मार्क्स यो भयो, 150को इकोनोमिक्स यो तरिकाले हुने भन्न खोज्नु भएको कि सरले भनेको कुरा मैले सुनिरहेको थिएँ। अनि फोर्थ पेपर भनेको चाहिँ हाम्रो research methodology and information technology, ICT। अब यहाँ रिसर्च 50 मार्क्सको, आइसिटी चाहिँ 25 मार्क्सको हो जस्तो लाग्छ। सो यसरी 75को यो हुन्छ होइन। यो हिसाबले तपाईँको 300को इक्जाम दिनुपर्छ पुरै। अब सबभन्दा धेरै टाइम लाग्ने चाहिँ यही छ, हेर्नुहोस् त, इकोनोमिक्स पुरै तपाईँको मास्टर्सको दुईवटा सेमेस्टरमा, तिनवटा सेमेस्टरमा पढाए, चारवटै सेमेस्टरमा पढाएको कुराहरू सबै पढ्नुपर्ने हुन्छ है। त्यो हिसाबले अब यो ठ्याक्कै यतिमै सकिने भन्ने हुँदैन यसको होइन। अब टाइमै हेर्दाखेरि त 6-7 महिना त मिनिमम लाग्छ नै यो ओभरअल सबै कोर्स कम्प्लिट गर्दाखेरि। तर अब हाम्रो मैले चाहिँ कस्तो गरिरहेको छु भन्दा म आफै इङ्गेज छु यो पार्टमा। कन्टिन्युस कोर्स हुन्छ, तपाईँहरू अब आज अथवा भोलि जोइन हुनुभयो भने यो इक्जाम अगाडिसम्म प्रोभाब्ली सबै सकिन्छ होला। एमए इकोनोमिक्स छ भने अलिकति सजिलो चाहिँ सजिलो हुन्छ है त। म त्यो कसलाई सजिलो हुन्छ भन्ने कुरा म एकछिनमा आउँछु। म थोरै कोर्स ड्युरेसनको कुरा गरेँ अनि अगाडि बढौँला। सो यो मैले के भन्न खोजेको भन्दा तपाईँ जस्तो अहिले जोइन हुनुभयो भने अब आउने भ्याकेन्सीको तपाईँको परीक्षा फागुन चैततिर हुनसक्छ होइन। भदौ असोजतिर भ्याकेन्सी आयो दसैँ अगाडि भने चैततिर ढिला भयो भने चैततिर, राष्ट्र ब्याङ्कको त्यस्तो अरू ब्याङ्कको जस्तो ढिला हुने भन्ने कुरा हुँदैन, हरेक कुरा अलमोस्ट सिस्टमेटिक नै छ। त्यो हिसाबले चाहिँ चैत्रभित्रमा लगभग परीक्षा भइसक्छ। सो अहिलेदेखि पढ्दाखेरि लगभग सबै कुराहरू कभरअप हुन्छ। अब बिहान बेलुका क्लास गरेर भए पनि एकदमै प्रयत्न गरिन्छ कोर्स सकाउने र त्यो सकाइन्छ। मैले मेरो तर्फबाट चाहिँ त्यसरी डिल गर्छु। अब पहिला पढाउँदा कोर्स कति सकिएको थिएन होइन, अब अहिले चाहिँ त्यो कुरा अब टाइम अलिकति म्यानेज हुँदै कोर्सको बरु 1.5 घन्टा क्लासमा 2 घन्टा पुर्याउने त्यो तरिकाले व्यवस्थापन गरिन्छ। किन तपाईँ एउटा करियर बनाउँछु भनेर एउटा विश्वासले हामीसँग जोडिनुहुन्छ होइन, त्यो कुरा मैले बुझेको छु। म पर्सनली म चाहिँ त्यो प्रति अकाउन्टेबल छु, मलाई त्यो फिल हुन्छ। सो त्यो तरिकाले मैले मेरो विषयमा चाहिँ एटलिस्ट म त्यसरी जान्छु र उडान समग्र टिम त्यो तरिकाले प्रतिबद्ध छ। यो तपाईँहरूले बुझ्दाखेरि पनि हुन्छ अरू पढ्ने साथीहरूलाई हरूको माध्यमबाट। अब यो चाहिँ हाम्रो कोर्स ड्युरेसनको कुरा भयो। अब यसमा दुईवटा कुरा म आफै पढाउने भएको भएर मैले दुईवटा कुरा अरू के थप गरेँ भन्दा क्लास कुन मोडालिटीमा हुन्छ त भन्दाखेरि हामीले लगभग यो कस्तो छ भन्दा बेसिक थ्योरिटिकल कुराहरू पनि जान्नुपर्ने, प्लस त्यसको अप्लाइड पार्ट पनि कहीँ न कहीँ डिस्कसन गर्नुपर्ने, जान्नुपर्ने भएको कन्टेक्समा अब यो नोट दिएर यत्तिकै गफगाफ गरेर चाहिँ त्यति पोसिबल छैन। अब जस्तो असिस्टेन्ट लेभलमा अलिकति पोसिबल छ त्यसरी पनि, किन थोरै टपिक छन्, तपाईँलाई पहिले मैले टक्क नोट दिएर ल तपाईँहरू पढ्नुहोस्, तपाईँहरूले पनि पढ्नुहुन्छ, अनि त्यस पछाडि छलफल तरिकाले पनि पढाउन सकिन्छ, लेख्नै पर्छ भन्ने छैन कतिपय कुराहरू। तर यहाँ चाहिँ त्यो पोसिबल नै छैन। यो हाम्रो प्योर इकोनोमिक्सभित्र के के छ भन्दा तपाईँहरूको यदि यसो हेर्नुहुन्छ भने यो 100 मार्क्सभित्र माइक्रो इकोनोमिक्स छ, म्याक्रो इकोनोमिक्स छ, micro, macro, public, monetary, development र इन्टरनेसनल इकोनोमिक्स। खासमा यो मास्टर्समा त 100 100 मार्क्सको छुट्टा छुट्टै पढ्नुपर्छ। माइक्रो इकोनोमिक्स छुट्टै एउटा हुन्छ, डेभलपमेन्ट इकोनोमिक्स छुट्टै हुन्छ, पब्लिक इकोनोमिक्स छुट्टै हुन्छ, म्याक्रो छुट्टै हुन्छ, मोनेटरी, इन्टरनेसनल इकोनोमिक्स। सो यो गर्दाखेरि हेर्नुहोस् त यति धेरै छन्। सो यसलाई यही सकाउन कम्तीमा 4-5 महिना लाग्छ, कम्तीमा मिनिमम 5-6 महिना यही सकाउन लाग्छ मजाले सबै कुरा चाहिँ अलिकति डिटेल गएर पढ्ने हो भने होइन। यो पढाउन चाहिँ त्यति लाग्छ, अब तपाईँहरू पढ्नलाई त अझ बढी लाग्छ, किन नन इकोनोमिक्सबाट हुँदाखेरि बुझ्नु पर्यो होइन, त्यसको फेरि थ्योरिटिकल कुरा मात्र बुझेर भएन, त्योसँग सम्बन्धित प्र्याक्टिकल इस्युजहरू के छन् नेप्लिज कन्टेक्समा, त्यसलाई हेर्ने कानुनी व्यवस्था कस्तो खालको छ, संस्थागत व्यवस्था कस्तो खालको छ, त्योसँग सम्बन्धित नीति नियमहरू कस्ता खालका छन्, त्यसको ओभर the time trend के छ, त्यसको सर्ट एनालिसिस गर्नु पर्यो हामीले पढ्दाखेरिको कुरा भनेको मैले, अनि भोलिका पोसिबिलिटी के हुन्छन्, त्यो तरिकाले जानुभयो भने चाहिँ बल्ल तपाईँको एउटा कम्पिटेटिभ लेभलको प्रिपरेसन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो इकोनोमिक्समा मात्र होइन कि म्यानेजमेन्टमा पनि त्यही नै कुरा भयो होइन, थ्योरिटिकल प्लस अब त्यसको रियल वर्ल्ड प्र्याक्टिस कस्तो खालको छ होइन, रियल वर्ल्डका सर्ट एनालिसिस गर्नु पर्यो होइन, त्यस पछाडि नेप्लिज इस्युजहरू के कस्ता खालका छन्।
त्यो तरिकाले यदि तपाईँ लेख्न सक्नुभयो, त्यो तरिकाले तपाईँको प्रिपरेसन कभरअप हुन्छ भने you can crack it, मजाले तपाईँले सक्नुहुन्छ जस्तो लाग्छ। अब अरू रिसर्चको, आरसिटीको, यो हाम्रो आइसिटीका कुराहरूमा पनि कतिपय कुराहरू सिस्टमेटिक हुन्छन्, जे छ त्यही कुरा लेख्नुपर्ने हुन्छ। यता चाहिँ कतिपय कुरा अलिकति तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। सो हो, यो कन्टेक्समा जानुपर्ने भएको भएर मैले मेजोरिटी अफ the classes यसरी नै लाइभ क्लास हुन्छ। मैले यहाँ लेखाएरै तपाईँहरूलाई गराउँछु सबै कुराहरू। हामी diagram one by one deal गर्नुपर्छ। फिगर्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ इकोनोमिक्समा। अनि त्यसको पहिला थ्योरिटिकल जस्टिफिकेसन बुझ्नु पऱ्यो। अनि बेस्ड अन थ्योरिटिकल जस्टिफिकेसन हामीले डायग्राम, त्यसको पनि लिङ्केजहरू, त्यसलाई जोडेर कुनै पर्टिकुलर थ्योरी पढ्दा नेप्लिज कन्टेक्समा त्यसको इम्प्लिकेसन के हुन्छ त, ग्लोबल पर्सपेक्टिभमा कस्तो खालको छ। तपाईँहरूले क्वेसन लिएर आउनुहुन्छ, कतिपय कुरा म आफैले डिल गर्छु, कतिपय कुरा क्वेसन लिएर आउनुहुन्छ, त्यहाँनिर डिस्कस हुन्छ। सो त्यसरी जाँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। अब मैले यहाँ तपाईँहरूलाई लेखाउँदाखेरि नेपाली भाषा चाहिँ त्यति धेरै प्रयोग हुन्न, लेख्दाखेरि जहिले 100% इङ्ग्लिसमै गरेको छु। अनि कतिपय पार्टहरू जस्तो कतिपय पार्टहरू चाहिँ इङ्ग्लिस र नेपालीमा नोट चाहिने खण्डमा मैले प्रोभाइड गर्छु भनेको छु। तर एउटा कुरा चाहिँ नरिसाउनु होला, नेपाली भाषामा पढ्न खोज्ने साथीहरूले नेपाली भाषामा नलेखेर हुने भन्ने कुरै होइन, मजाले लेख्न सक्नुहुन्छ। नेपाली भाषामा लेखेर नाम निकालेका साथीहरू हुनुहुन्छ। तर अनफर्चुनेटली कस्तो खालको छ भन्दा यो मैले पर्सनली चाहिँ नेपाली भाषामा तपाईँलाई 100% नोट दिन्छु भनेर चाहिँ म भन्न सक्दैन अहिलेदेखि नै। इन्स्टिट्युटलाई मैले त्यही भनेको छु। त्यसैले साह्रै नै गाह्रो हुँदाखेरि कुन कुन पार्टमा हुन्छ मैले सहयोग गर्छु, इन्डिभिजुअली पनि मैले सहयोग गर्छु। यो एनआरबी अफिसरको हकमा भनेको मैले, नत्र इङ्ग्लिसको पार्टमा नोट चाहिँदाखेरि नोट पनि कुनै टपिकको स्पेसिफिक उपलब्ध गराइन्छ मजाले। नत्र हामी क्लासमै लेख्छौँ, क्लासमा डिटेल डिस्कस गर्छौँ, त्यो नै सेल्फ तपाईँको एउटा कम्प्रिहेन्सिभ नोट बन्छ, त्यहाँबाट तपाईँहरूले अगाडि बढ्नुपर्ने हुन्छ। So this is how we conduct classes of NRB officer. त्यो पार्ट भयो। सो अब अलिकति सहज चाहिँ कसलाई हुन्छ भन्दा इकोनोमिक्स ब्याकग्राउन्ड भएको मान्छेलाई पढ्नै पर्छ भन्ने पनि छैन है। मैले फेरि रिक्वेस्ट गर्छु तपाईँहरूलाई, पढ्नै पर्छ, क्लास जोइन गर्नै पर्छ भन्ने छैन। धेरैजना साथीहरू हुनुहुन्छ इकोनोमिक्स ब्याकग्राउन्डको, अनि त्यस पछाडि मास्टर्स म्यानेजमेन्टमा एमबिएतिरबाट, एमबिएम, एमबिएसतिरबाट होइन। त्यो हिसाबले चाहिँ तपाईँहरूले पढ्नै पर्छ भन्ने पनि छैन है। मजाले भित्री चाहना राख्नुहोस्। गुगलमा यति धेरै रिसोर्सेसहरू छ, मजाले छ। तपाईँले चाहिँ एउटा इच्छा शक्ति राख्नुभयो भने म इकोनोमिक्सको एउटा फ्याकल्टी हो, तपाईँ मसँग पढेपछि मात्रै मैले तपाईँलाई गाइड गर्ने, नत्र नगर्ने भन्ने कुरा हुँदैन। म as a faculty of economics कुन माध्यमबाट हुन्छ मैले गाइड गर्छु तपाईँहरूलाई। यदि तपाईँहरूलाई मेरो गाइडेन्सको निड छ, आवश्यकता छ, उडानले त्यो तरिकाले सहकार्य पनि गर्छ। हामीसँग आएर पढ्नुपर्छ भन्ने छैन। अब त्यो धेरै गफ काफ दिएर पनि काम छैन। हामीले मेन कुरा चाहिँ मैले दिने कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। तपाईँहरूले चाहिँ खोज्या कुरा पाउनु हो भने तपाईँले आफै नाम लिनुहुन्छ। हामीले त्यो विज्ञापन गरिराख्नै पर्दैन, यान त्यान भनिराख्नै पर्दैन। मलाई त्यो लाग्छ होइन, मैले त्यो कुरा फिल गर्छु। सो यो तरिकाले अगाडि बढ्छौँ हामी है। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है अनिसजी, धन्यवाद। मिनिमम नै तपाईँले एटलिस्ट पढ्नुभयो रेगुलरली भने 6 महिना त चाहिन्छ, मिनिमम 6 महिना तपाईँहरूलाई चाहिन्छ। तर तपाईँको एउटा ब्याकअप चाहिँ हुनु पऱ्यो भनेको तपाईँले जुनसुकै सब्जेक्टमा मास्टर्स गर्नु हुँदाखेरि गर्नु भए पनि एटलिस्ट तपाईँले म्यानेजमेन्टमा त पक्कै छँदैछ, अनि यता अफिसर इकोनोमिक्समा छ भने पनि त्यसले प्लस पोइन्ट गर्यो। मैले भन्न खोजेको म्यानेजमेन्टमा गर्नुभए पनि म्यानेजमेन्टको पनि त 50 नम्बरको छ नि त, त्यसको चाहिँ तपाईँसँग बेटर नलेज छ भने अलिकति बढी टाइम इकोनोमिक्सलाई दिन सक्नुहुन्छ। सो यो कुरा भने मैले एनआरबी अफिसरको हकमा कन्ट्याक्ट गर्दा तरिकाले हुन्छ, तपाईँहरूसँग त्यो तरिकाले सेयर गरौँला है। अब म फोर्थ लेभलमा आइहालेँ ल, मैले एक मिनट 2 मिनट जति लिएँ। सो यो एनआरबी अफिसरको हकमा यसरी भने मैले, र क्लास रेगुलर भएको छ। बरु अब सुशान्त सरलाई एकचोटि कुरा गरेर एक दुईवटा डेमो क्लासहरू चाहियो सर भन्नुहुन्छ भने उहाँले सायद मिलाउन सक्नुहुन्छ होला। डेमो क्लासमा जोइन हुनुहोस्, चित्त बुझेपछि मात्रै पढ्नुहोस्। 15,000 भन्ने कुरा पनि नर्मल छैन नि त होइन। मान्छे तपाईँ यहाँ ब्याचलर गरेको छ, मास्टर्स गरेको छ, जब मार्केटमा जाँदाखेरि जब छैन, 15,000 कमाउन कति दुःख गर्नुपर्छ होइन। त्यो हिसाबले डेमो क्लासको प्रोभिजन हुन्छ भने पनि एकचोटि बरु सोध्नुहोस् उहाँले है। म त्यो हुन्छ भनेर ग्यारेन्टी गरेको होइन, एकचोटि उहाँसँग सहकार्य गर्नुहोस्, उहाँले गराउनुहुन्छ होला होइन। त्यो पनि एकचोटि एनबिएल 6बाट एनआरबीतिर आउन खोज्नु भएको साथीहरूलाई के गर्न सकिन्छ त्यो एकचोटि उडानमा भन्नुपर्छ ल है।
म बरु यो म्यासेज उता भनिदिउँला सरलाई पनि, यसो यसो म्यासेज गर्नुभएको छ साथीहरूले भनेर। ल, एनआरबीको खुल्छ नै भन्ने कुरा छ है, जहाँसम्म कुरा अहिलेसम्म खुल्छ भन्ने नै छ, भदौतिर भ्याकेन्सी आउँछ भन्ने कुरा छ। यो आधिकारिकै कुरा त यही त होइन, तर मैले फेरि झुट बोलेको त होइन, मैले सुने अनुसार मैले आफ्नो भनौँ न, बुझ्नुभयो नि कुरा है। ओके, ल अब एनआरबी अफिसरको सक्यो भनौँ त, यहाँनिर कुरा सकायो ल। अनि त्यसरी यो हाम्रो एनआरबी 4 असिस्टेन्टमा आएँ म। असिस्टेन्टको पनि हेर्नुहोस् है, अब यो सुरुमै डराएको भन्नु होला, फेरि कस्तो खालको छ भन्दा अरू ब्याङ्कको भन्दा जटिल छ, कम्पिटिसनको डिग्री भन्छौँ नि हामी, अलिकति हाई छ। फेरि एकदमै खत्रै मान्छे हुनुपर्छ भन्ने छैन, खतरा भनेको इन टर्म्स अफ मेहनत चाहिँ खतरा हुनुपर्छ है। है, एमए इकोनोमिक्सलाई चाहिँ इजी हुने भयो, त्यो कसलाई चाहिँ अलिकति सहज हुन्छ भन्ने हिसाबले यो एनआरबी अफिसरको चाहिँ एमए इकोनोमिक्सलाई अलिकति सजिलो हुन्छ। अझ म्यानेजमेन्टबाट इकोनोमिक्सतिर आउनु भएको छ भने झन् सजिलो हुन्छ। म आफै म्यानेजमेन्ट ब्याकग्राउन्डको स्टुडेन्ट हो ब्याचलर लेभलसम्म, पछि म मास्टर्समा इकोनोमिक्समा आएँ, अहिले एमफिल हुँदै म पिएचडीतिर छु, म इकोनोमिक्सकै सेक्टरमा छु, म एकाडेमिक सेक्टरमै छु। त्यो हिसाबले म्यानेजमेन्टको कन्सेप्टहरू पनि धेरै कुराहरू थाहा हुन्छ र अलिकति तपाईँले त्यो कन्सेप्चुलाइज गर्न झन् बेटर अफ हुँदो रहेछ क्या त्यसले चाहिँ है। एनआरबी 6 फर्स्ट पेपरको लागि त हामी पढ्दा पढ्दै सबै कुरा आइसक्छ। इकोनोमिक्सको त 30वटा क्वेसनमा 20देखि कम्तीमा 25वटा क्वेसन प्रिपेयर हुने गरी मजाले सकिन्छ। त्यो कन्सेप्चुअल कुराहरू हुन्छन्, त्यस्तो एकदमै नयाँ टाइपको सुन्दै नसुनेको रिलेटै गर्न नमिल्ने क्वेसन हुँदै हुँदैन। एक दुईवटा क्वेसन चाहिँ स्पेसिफिक डेटको बारेमा सोधेको हुन्छ, जस्तो नेपाल भारतको एक्सचेन्ज रेटका टाइपका कुराहरू, ट्रेडका डेटा फिगरका कुराहरू होइन। नत्र अरू भनेको हाम्रो यहाँ जे पढ्छौँ नि सेकेन्ड पेपरको लागि त्यही कुराबाट कन्सेप्चुलाइज टाइपको क्वेसन्सहरू आउँछ। त्यस्तो एकदमै सुन्दै नसुनेका क्वेसनहरू एक दुईवटा आउला नत्र। त्यसैले मैले चाहिँ के भन्न सक्छु भन्दा 30वटा क्वेसनमा मिनिमम 25, 24, 25वटा क्वेसन चाहिँ सोल्युसन गर्ने गरी प्रिपरेसन गर्न सकिन्छ त्यो चाहिँ है। त्यो सेकेन्ड पेपरकै थ्रुबाट कन्टिन्युसली हुने। फर्स्ट पेपर भनेर मैले तपाईँहरूको इक्जाम अगाडि 5-7वटा क्लास त मजाले गराउँछु नै, कम्तीमा 200वटा क्वेसनहरू इकोनोमिक्स छ, त्यही भने पर्छ भन्ने पछाडि त अब लोकसेवा के हो, म को हो भन्ने कुरा होला होइन। तर अब विषयवस्तु हेर्दाखेरि अनुमान गर्न सकिन्छ कतिपय कुराहरू, त्यति मात्रै भने मैले है। अरू एनआरबी अफिसरको सन्दर्भमा केही छ सोध्नुपर्ने तपाईँहरूले? असिस्टेन्टको साथीहरू रिसाइसक्नुभयो होला उता, पछि असिस्टेन्टको पनि अफिसरमै आउने हो नि, त्यसैले तपाईँहरूले अहिले सुन्दाखेरि बेटर अफ नै हुन्छ। कतिजना असिस्टेन्ट लास्ट ब्याचमा निकालेको 3-4 जना अहिले पढिराख्नु भएको छ हामीहरूसँग पढेको 2-3 जना, 3-4 जना जस्तो, मैले धेरै त भएन यो सेक्टरमा पढाएको, 6-7 जना जति मैले पर्सनली चिनेको, मैले पढाइराखेकै विद्यार्थीहरू अहिले पोस्टिङ हुनुभएको छ, अहिले अफिसर पढ्दै हुनुहुन्छ उहाँहरू। अनि इकोनोमिक्स कति जान्नुपर्छ भन्ने उहाँहरूले फिल गर्नुभएको छ कि है। ओके, ल मैले फेरि इकोनोमिक्स मात्रै पढ्दा हुन्छ अरू जान्नु हुँदैन भनेको होइन, सबै विषयको महत्त्व उस्तै छ। ल, मजाले सक्छ नेपाली मिडियमले नाम निकाल्न नसक्ने भन्ने कुरा होइन, तपाईँको लेखाइमा क्वालिटी हुनुपर्छ। ल, दम चाहिँ लेखाइमा चाहिन्छ मजाले, भाषाले केही फरक पर्दैन, भाषाले त्यस्तो त्यो डिफ्रेन्सिएट हुँदै हुँदैन। इङ्ग्लिसमा लेख्दाखेरि राम्रो मार्क्स आउने, त्यही कुरालाई चाहिँ बेटर वेबाट नेपाली भाषामा लेख्दा राम्रो मार्क्स नआउने भन्ने कुरा हुँदै हुँदैन। ल, त्यो चाहिँ भ्रम हो, त्यो कसैले भन्नुहुन्छ भने त त्यो त्यस्तो हुँदैन, भाषाले त्यस्तो फरक पार्दैन, लेख्ने आफ्नो सहजता मात्रै हो त्यो कुरा है। तपाईँ अब यो पास हुनलाई टपरै हुनुपर्छ भन्ने पनि छैन, टपरहरूले मात्रै नाम निकाल्छन्, गोल्ड मेडलिस्टले मात्रै नाम निकाल्छन् भन्ने पनि छैन। औसत पढाइ भएको मान्छेले बढी नाम निकालेर देख्छु होइन। औसतमा सबै क्वेसनको 60-70% कभरअप हुने गरी भनेको फेरि पुरै क्वेसनको आधा आधा मात्रै सोल्युसन गर्ने भन्न खोजेको होइन कि तपाईँको लेखाइ औसतमा चाहिँ 10मा 5, 5.5, 6तिर कट्ने खालको लेखाइ तपाईँले बनाउन सक्नुभयो भने 90% प्लस हुन्छ नाम निस्किने सम्भावना। ल, मेन कुरा तपाईँले कति जान्नुभयो भन्दा पनि तपाईँले कति लेख्नुभयो भन्ने कुराले म्याटर गर्छ है। एट the and फेरि के हो, मैले तपाईँलाई पढाएँ, तपाईँले मसँग पढ्नुभयो, मजाले इकोनोमिक्स बुझ्नु भएको छ, किताबै लेख्न सक्नुहुन्छ, तर परीक्षामा क्वेसन आन्सर सही ढङ्गले लेख्न सक्नु भएन भने त नाम निस्किँदैन। एक महिना नपढे पनि त सही ढङ्गले लेख्दाखेरि नाम निस्किन्छ नि त है। सो पढेर जान्नु र लेख्नुमा धेरै कुराहरू फरक छ। म्याक्सिमम 7 दिन्छ, म्याक्सिमम 7 जति दिन्छ 10मा। ल, अब म लेभल 4मा आएँ है। लेभल 4को साथीहरू अघिदेखि कुर्नु भएको छ। ल ओके, ल अफिसरको साथीहरूलाई फेरि भने अब आज जोइन हुनुभयो त्यसको लागि धन्यवाद। अब तपाईँहरूलाई यदि पढ्न मसँग पढ्दाखेरि केही बेनिफिट हुन्छ जस्तो लाग्छ भने मात्रै एकचोटि सम्झिनुहोस्, ल सम्झिनुहोस्, विचार गर्नुहोस्, अब्जर्भ गर्नुहोस्। अप्सनहरू तपाईँहरूसँग छ, चोइस तपाईँहरूको हो होइन, ऱ्यासनल चोइस फर्मुलेट गर्नुहोस्। अनि यदि बेटर लाग्छ भने आउनुहोस्, सहकार्य मजाले गरौँला, मैले मेरो जाने कुराहरू सिकाउँला है। क्लास हुन्छ रेगुलर टियुमा, मजाले हुन्छ नि। ओके, ल अब coming back to NRB level 4 असिस्टेन्टको चाहिँ यहाँ पनि दुईवटा चरण हुन्छ, प्रथम चरण अनि त्यस पछाडि दोस्रोमा चाहिँ प्रथम पत्र र द्वितीय पत्र भनेर हुन्छ। ल म यसमा अलिकति यहाँ लेखिदिइहालेँ है। यहाँ पनि तपाईँहरूको फर्स्ट पेपर, तर यहाँ फर्स्ट पेपरमा पास भए पुग्छ, सेकेन्ड पेपरतिर मार्क्स जोडिँदैन, अफिसरमा चाहिँ जोडिन्छ, यता जोडिँदैन, त्यसरी है। यहाँ चाहिँ अलिकति सहज छ त्यो हिसाबले। तर मैले अघि भनिरहेको थिएँ अरू ब्याङ्कको तुलनामा असिस्टेन्ट लेभल रिक्वायरमेन्ट +2 हो। Thank you कुन्दनजी, धन्यवाद है, धेरै धेरै धन्यवाद। अनि त्यस पछाडि हाम्रो असिस्टेन्ट लेभलको लागि पनि लेखाइ अलिकति क्वालिटी नै चाहिन्छ ल यहाँ चाहिँ। त्यसको अर्थ फेरि लेखाइ क्वालिटी सामान्य मान्छेले बनाउन सक्छ नि, लेख्ने अभ्यास जसले गर्यो त्यसले चाहिँ लेखाइ क्वालिटी मजाले बनाउन सक्छ है। त्यसैले लेखाइ क्वालिटी हुनको लागि रिक्वायरमेन्ट यो त्यो भन्ने केही पनि छैन, निरन्तरको चाहिँ के हो अध्ययन हो, निरन्तर विषयवस्तुप्रतिको गहन लगनशीलता हुनु पर्यो, कुनै पनि सब्जेक्ट म्याटर डेप्थमा बुझेको हुनु पर्यो। एकदमै ए अलिअलि पढेर चाहिँ नाम निस्क्यो कसैले यदि भन्छ भने त्यो कुरा चाहिँ इलुजन नै हो है, अ काइन्ड अफ इलुजन हो। पहिला उसले कति पढेको थियो र अहिले एक दुई महिना पढ्दा नाम निस्किन्छ, यो निरन्तर अभ्यासले मात्रै नाम निस्किन्छ। त्यस कारणले तपाईँको दक्षता, तपाईँको चाहिँ जुन नलेज, विज्ञता भन्ने कुरा कहाँ देखिन्छ भन्दा तपाईँले कति पढ्नु भएको छ भन्ने कुराले झल्काउँछ त्यो कुरा चाहिँ। अनि लेख्नको लागि पहिला पढ्नु पर्यो, अनि पढ्दाखेरि कुरा बुझ्नको लागि तपाईँ डेप्थमा जानुभएको छ कि छैन। क्वेसन सामान्य आए पनि कुनै बेला पो सामान्य आउँछ, सधैँ सामान्य आउँछ भन्ने छैन। सो त्यस कारणले अरू ब्याङ्कको तुलनामा एनआरबी लेभल 4को इक्जाम दिँदाखेरि लेख्ने शैली, लेख्ने कुरा चाहिँ अलिकति क्वालिटी हुनैपर्छ है। त्यति चाहिँ मैले सुरुमै भने, डिस्करेज गरेको होइन, मैले चाहिँ जे खोज्छ राष्ट्र ब्याङ्कले त्यो कुरा चाहिँ भनेको तपाईँहरूलाई है। ओके, सो यसको पनि प्रथम पत्र हुन्छ, पेपर फर्स्ट। यो चाहिँ प्री टेस्ट भयो, यो प्री टेस्ट भयो। यसमा चाहिँ 40 पास मार्क्स हो। तपाईँ कतिवटा आउँछ भन्दा 15 15 भने पछाडि व्यवस्थापन र लेखाबाट यो जस्तो कस्तो कतिवटा क्वेसन, 30वटा, 40वटा, 50वटा क्वेसन आउँछ यसमा होइन। यो फर्स्ट पेपरको लागि 50 क्वेसन्स अनि इन्टु 2, अनि यो पनि 100 मार्क्सको भयो। ओके, यो त्यसरी होइन। अब जस्तो व्यवस्थापन र लेखाबाट 15वटा क्वेसन 30 मार्क्सको, अनि इकोनोमिक्स एन्ड ब्याङ्किङबाट 15वटा क्वेसन 30 मार्क्सको, 60 त म्यानेजमेन्ट, अकाउन्ट, इकोनोमिक्स र ब्याङ्किङ, यो चारवटा कुरा त कहीँ पनि छुट्दैन क्या। आरबिबी 4 5मा मात्रै इकोनोमिक्स छैन, अरू सबैतिर छुट्दैन यी कुराहरू सँगसँगै आउँछ। म्यानेजमेन्ट, अकाउन्टिङ अनि इकोनोमिक्स एन्ड ब्याङ्किङ गर्दाखेरि 60 मार्क्सको भयो 30वटा क्वेसन। अनि म्याथमेटिक्स एन्ड कम्प्युटरबाट 14 प्लस 6वटा यसरी यो पूर्णाङ्क है, यो टोटल 30 30 60 भयो। त्यस पछाडि 14 प्लस 6 गर्दाखेरि 20, 80 भयो। अनि 20 मार्क्सको चाहिँ जिके आउँछ। यसरी तपाईँको चाहिँ 45 मिनटको 50वटा क्वेसन हुन्छ, 45 मिनटको फर्स्ट पेपर हुन्छ। यसमा 40 मार्क्स ल्याउँदाखेरि पास भइयो, यसमा पास भए पुग्छ है। त्यो चाहिँ 50 क्वेसन 100 मार्क्स, यसमा चाहिँ 40 मार्क्स आउँदाखेरि पास भइयो कि। अनि यो जोडिँदैन है, यो चाहिँ जोडिँदैन, फर्स्ट पेपरको जोडिँदैन। अब अर्को सेकेन्ड पेपर भनेको चाहिँ पेपर सेकेन्डको नाम अब जस्तो द्वितीय स्टेज 2 भयो है, यो चाहिँ फर्स्ट स्टेज भयो, स्टेज 1, यो चाहिँ स्टेज 2 भयो। दोस्रो चरणमा पेपर फर्स्ट भनेको यहाँ चाहिँ अब ब्याङ्किङ, लेखा, गणित र कम्प्युटरबाट गरेर फर्स्ट पेपर हुने भयो सेकेन्ड स्टेजमा, जो चाहिँ फर्स्ट स्टेज पास भएर आए। म एकछिनमा आउँछु ल। लेखाइमा क्वालिटी भने चाहिँ सब्जेक्ट म्याटर बुझेर त्यसलाई चाहिँ अलिकति प्र्याक्टिकल अप्रोचबाट लेख्नु पर्यो, अलिकति क्रिएटिभ तरिकाको हुनु पर्यो है। ओके, म एकछिनमा आउँछु ल, कुन भाषामा के के गर्छौँ, के के पाउनुहुन्छ भन्ने कुरामा म एकछिनमा आउँछु। पहिला यो पेपर फर्स्ट भनेको यहाँ चाहिँ तपाईँहरूको ब्याङ्किङ, अनि त्यस पछाडि अकाउन्ट र म्याथमेटिक्स एन्ड कम्प्युटर गरेर 100 मार्क्सको भयो। अब यो चाहिँ के कति क्वेसन हुन्छन् भन्ने चाहिँ विषय सम्बन्धित विषयमा आउनुहुन्छ, त्यसमा म गएन। अनि अर्को यसमा पेपर सेकेन्ड भनेको चाहिँ अब यो इकोनोमिक्स, ब्याङ्किङ लज, यो चाहिँ इकोनोमिक्स भयो एउटा, अर्को म्यानेजमेन्ट, अनि अर्को ब्याङ्किङ लज एन्ड एक्ट है। अब यो चाहिँ कस्तो छ भन्दा झन्डै इकोनोमिक्स चाहिँ 40 मार्क्स जति आउँछ यहाँबाट, अरू यो दुईवटा 60 मार्क्स जति आउँछ, इकोनोमिक्स 40 मार्क्सको आउँछ है। अब यो मेरो पार्ट कहाँ आयो, बल्ल यहाँ सेकेन्ड स्टेजको पेपर 2मा इकोनोमिक्समा मेरो पार्ट आयो है। अब यहाँ हाम्रो 15-20 वटा टपिकहरू छ, मजाले लाग्छ एक महिना जति, बढीमा एक महिना जति, एक महिना त एक महिना जति लाग्छ डिटेल जाँदाखेरि। मैले चाहिँ एक महिना जति लाउँछु यसमा। अब यो म यसमै आयो, 40 मार्क्स, 4वटा क्वेसन आउँछ 10-10 मार्क्सको, सर्टेन टपिक छ, त्यस्तो धेरै चाहिँ जानु पर्दैन यसमा। त्यो अब पढ्दै जाँदाखेरि सबै कुरा आइहाल्छ रियली। यसमा के छ भन्दा मैले पढाउँदा तपाईँहरूलाई इङ्ग्लिस नेपाली दुइटै भाषामा म्याटर पाउनुहुन्छ। यहाँ लेख्दाखेरि पनि इङ्ग्लिस नेपाली दुइटै प्रयोग हुन्छ, किन लिमिटेड कन्टेन्ट भएको भएर I have to manage both of the languages। त्यहाँ यहाँ चाहिँ अब म गर्नै पर्छ, किन धेरै जसो चाहिँ नेपाली भाषाको साथीहरू हुनुहुन्छ, इङ्ग्लिस नेपाली दुइटै मजाले नोट पाउनुहुन्छ कम्प्लिट है। यसको कम्प्लिट पिडिएफ नोट पाउनुहुन्छ मेरो पार्टको, प्लस सबै एज अ होल म्याटर। यो चाहिँ लेभल 4को चाहिँ इङ्ग्लिस नेपालीमा सबै विषयवस्तुको चाहिँ पाउनुहुन्छ सबैजनाले है। सो यति नै छ यसमा चाहिँ। क्लास त्यसरी नै हुन्छ। यहाँ कति कुरा मेजोरिटी यसको सबै कुरा यहाँ बोर्डमै लेख्छौँ, नेपाली इङ्ग्लिसमा लेख्छौँ, डिटेल तपाईँहरूलाई कन्सेप्चुअल कुराहरू। अनि अब शनिबार इक्जाम गराउने अहिलेदेखि सुरु भएको छ अफिसर लेभलको पनि, आरबीको अहिलेको एक्जिस्टिङ क्लासेसको इक्जामहरू भइरहेको छ। त्यो भने अलिक पछि लेखनसीको क्लास हुन्छ भन्नु खोज्नु भएको, त्यही कुरा भन्नुभयो होला सरले होइन। प्रत्येक शनिबार अनलाइन फिजिकल इक्जाम हुन्छ, अनि इक्जामको फिडब्याक तपाईँहरूले पाउनुहुन्छ। क्वेसन एन्सर फर्मेटमा कसरी लेख्ने भन्ने कुरा एभ्री स्याटरडे त्यो पार्टबाट जोडिन्छ भने 6 दिन हाम्रो रेगुलर क्लास हुन्छ। सो यो तरिकाले जान्छ है त। अब यसमा केही बुझ्नुपर्ने छ भने भन्नुहोस्, मैले नत्र अब कृष्ण सर जोडिनु भएको छ कि छैन, सुशान्त सर हुनुहुन्छ होला। मैले यति मात्रै गरेर अब म कुनै टपिकमा गएँ, एउटा प्लान चाहिँ कुनै टपिकमा जाउँला भन्ने थियो, धेरै टाइम लिइसकेँ मैले है। म यति मात्रै भन्छु, केही छ योसँग सम्बन्धित यो अथवा इकोनोमिक्ससँग रिलेटेड केही छ भने भन्नु होला। ए भर्खर आरबी पढ्न लाग्नु भएको? अब आरबी अहिले चाहिँ अलिकति गाह्रो गाह्रै देखिरहेको छ। यसो बुझ्नुहोस् न, एक दुई दिन विचार गर्नुहोस् होइन, एनआरबी आउँदाखेरि हुन्छ जस्तो लाग्छ। यसको त भोलि बिहानैबाट क्लास छ, भोलि बिहान अब 5:45मा मेरै क्लास हुन्छ। टेलिग्राममा कन्ट्याक्ट गर्न पाइयो है, नाम सर्च गर्नु होला, टेलिग्राममा म्यासेज गर्दाखेरि हुन्छ है त, अथवा फेसबुकमा म्यासेज गर्दाखेरि पनि मैले रिप्लाई गर्छु। ओके ल, धेरै धेरै धन्यवाद। अब क्लासमा भेटौँला है। एक महिनामा सबै भन्नुभयो कि इकोनोमिक्स मात्रै भन्नुभएको? एक महिनामा सबै त सकिँदैन, भनेको यो 15-20 वटा क्लास चाहिन्छ इकोनोमिक्सलाई। एक महिना त त्यो धेरै हो नि। अघि सरले 3 महिनामा कोर्स सकिन्छ भन्दाखेरि एक महिना मात्रै 40 मार्क्समा गऱ्यो भने त 160 मार्क्सलाई त धेरै भयो नि त फेरि होइन। हजुर हजुर। ओके ल, अब सुशान्त सर हुनुहुन्छ होइन, म बिदा हुँदा हुन्छ सर? अब को हुनुहुन्छ सुशान्त सर?
हजुर सर, हजुर सक्यो हजुर।
सक्यो। इक्जाममा पढाएकै पर्छ मजाले, त्यो त सबैले पढाएको पर्छ, नपर्ने भन्ने कुरै हुँदैन नि। पहिला हामीसँग पढ्नु भएको विद्यार्थीहरूलाई सोध्नु ल एकचोटि है। ओके ल, हार्ड कपी नोट एकचोटि उडानमा भन्नुपर्छ। फिजिकलले हार्ड कपी नै पाउनुहुन्छ अनि अनलाइनकोले चाहिँ सफ्ट कपी नै पाउनुहुन्छ होला सर। हजुर हजुर भन्नुहोस् त सुरजजी।
मेरो नाम यहाँ जे देखिया छ नि, त्यही नाम छ ल। यस्तो हुन्छ, क्वेसन सल्भ गरेर पठाउँदाखेरि चाहिँ मैले एउटा गुगल क्लासरुम क्रिएट गर्छु, त्यसमा तपाईँहरूले पठाउनु पर्छ। त्यो चेक गरेर म त्यसमा तपाईँहरूलाई रेस्पोन्स गर्छु। हजुर, एनआरबी अफिसरको न्यू क्लास भने एनआरबी अफिसरको न्यू भन्ने नै भएन कि तपाईँ रेगुलर क्लास हुन्छ। तपाईँ भोलि जोइन हुनुभयो भने तपाईँले जोइन हुनुभएको टपिकसम्म मजाले पढ्न पाइयो, त्यो घुमिरहेको छ क्या। इक्जाम मात्र दिन उडानमा कन्ट्याक्ट गर्नु ल, त्यो मलाई थाहा हुन्न होइन। एकचोटि अहिले सुशान्त सरले भन्नुहुन्छ। ल सुशान्त सर, यहाँ एक दुईजना साथीहरूले इक्जाम मात्रै दिन आउन पाइन्छ कि पाइँदैन, हाम्रो कपी चेक हुन्छ कि हुन्न भन्नुभएको छ है, त्यसको पनि भन्नु होला है।
हुन्छ सर, हुन्छ। म अब
एनआरबी अफिसरको कम्पलसरी स्टडी, म एकैछिन एक मिनट लिएँ ल है।
हुन्छ, मजाले।
एनआरबी अफिसरको स्टडी मटेरियल भनेको तपाईँहरूको ब्याचलरको बुकदेखि लिएर मास्टर्सको बुकहरू सबै पर्छ। हेर्नुहोस्, किन भन्दा मैले अघि नाम लिएँ नि, माइक्रो म्याक्रो डेभलपमेन्ट इकोनोमिक्स छ, पब्लिक इकोनोमिक्स छ, फाइनेन्सियल इकोनोमिक्स छ, म्यानेजरियल इकोनोमिक्स छ, इन्टरनेसनल इकोनोमिक्स छ, मोनेटरी छ है। त्यो भनेको 150 मार्क्सको लागि इकोनोमिक्सको त्यति धेरै ब्रान्चेसहरू हामीले कभर गर्नुपर्छ। सो त्यसको लागि तपाईँले टक्क एकै ठाउँमा सबै भएको एउटा सोफिस्टिकेटेड मेटेरियल चाहिँ मार्केटमा त्यस्तो खासै छैन। दुई चारवटा सरहरूका बुकहरू छन्, उहाँ बुकहरू राम्रो छन्, हेर्दा हुन्छ, समस्या भएन। तर एकचोटि तपाईँ पढ्न थाल्नुभयो भने यो चाहिँ कस्तो छ भन्दा राष्ट्र ब्याङ्क अफिसरको चाहिँ कसैले यो यो पढ भनेर चाहिँ हुने खालको कोर्स छैन। एकचोटि तपाईँ आफै त्यसमा लड्नु नै पर्छ क्या है। भनेको तपाईँ आफै एकचोटि पढ्छु भनेर डट्नु पर्यो, सिलेबस हेर्दै रेगुलर क्लास लिनै पर्छ भन्ने छैन, तर तपाईँले एकचोटि सिलेबस हेरेर अनि पास्ट 10 इयर्सको क्वेसनहरू हेर्नुहोस्, त्यो तरिकाले मात्रै अगाडि बढ्दाखेरि अलिक सहज हुन्छ। अनि तपाईँले त्यसपछि कन्सल्ट गर्दाखेरि चाहिँ कुन कुन कुरा पाउने, कुन कुन कुरा हेर्नुपर्छ भन्ने चाहिँ अनि बल्ल सेकेन्ड स्टेजमा सोद्धाखेरि अझ बेटर होला ल। ओके ल, मैले यति सर आउनु भएको छ। कृष्ण सर नमस्ते। ल धेरै धेरै धन्यवाद है सबैजनालाई।
नमस्ते सर, नमस्ते। सबैजनालाई पनि नमस्ते। म अब आज बाहिर भएकोले मेरो साउन्ड सुनिरहेको छ सर?
सुन्ने छ, सुन्ने छ। हुन्छ सन्तोषजी, त्यो बिचमा चाहिँ अलिकति टाइम लिमिटेसनले गर्दा अब त्यस्तो हुँदैन है। धन्यवाद है तपाईँको कमेन्टको लागि।
सबैजनालाई गुड इभिनिङ, नमस्ते सबैजनालाई। म आज बाहिर भएकोले गर्दाखेरि अलिकति मैले लाइभमा बोर्डमै आउन सकिनँ, स्टुडियोमा आउन सकिनँ। तर अब म्याक्सिमम् कुराहरू तिलक सरले भनिसक्नु भएको छ अगाडि। हाम्रो अब अफिसर लेभलको प्लस एसिस्टेन्ट लेभल दुइटै क्लासको क्लास अब रेगुलरली हुन्छ। त्यो हुँदाखेरि मेरो पार्ट चाहिँ ब्याङ्किङको, त्यस्तै गरी एक्टको भयो अनि एकाउन्ट्सको अथवा फाइनेन्सको कुरा भयो होइन। यो तिनवटा ब्याङ्किङ, एकाउन्ट र एक्टको चाहिँ ब्याङ्किङ एकाउन्ट भनौँ अथवा फाइनेन्स भनौँ, ब्याङ्किङ, फाइनेन्स र हाम्रो एक्टको क्लास चाहिँ मैले लिन्छु। यसमा चाहिँ हाम्रो अब जस्तो चौथो तहको र छैटौँ तह दुइटैको कुरा गर्दाखेरि अब छैटौँ तहमा धेरै पोर्सन चाहिँ इकोनोमिक्स र रिसर्चको छ। मेरो पार्टमा चाहिँ हेर्दाखेरि 50देखि 60 मार्क्सको क्वेसन सोधिराख्ने गरे हुन्छ अफिसर लेभलमा चाहिँ होइन। अनि यसमा चाहिँ हामीले जस्तो कतिपय विद्यार्थीहरू चाहिँ एनआरबी अफिसरको जोइन गर्दाखेरि अलरेडी ब्याङ्कर भएको हुनुहुन्छ, कतिजना विद्यार्थी फ्रेसर भएको हुनुहुन्छ। म फ्रेसरलाई चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि फ्रेसर विद्यार्थीहरूले चाहिँ मास्टर्सको चाहिँ तपाईँहरूले इकोनोमिक्सको जुन तपाईँहरूको सिलेबसमा हुन्छ एमए इकोनोमिक्स अथवा एमबिए अथवा एमबिएसको त्यो किताब चाहिँ राख्नु होला है। अब धेरै कुरा त तिलक सरले भनिसक्नु भएको छ इकोनोमिक्सको बारेमा, जस्ट एउटा मात्रै मैले भ्यालु एडिसन गरे हो। अब बाँकी पार्ट फाइनेन्सको कुरामा पनि तपाईँहरूलाई सपोर्ट धेरै हुन्छ अफिसर लेभलको लागि। जस्तो तपाईँहरूको कतिपयले अब पर्सनल्ली कुरा गर्दाखेरि पियर्सन्सको फाइनेन्स किताब पनि हेर्न सक्नुहुन्छ, पियर्सन्सको किताब राम्रो छ। हामीले क्लासमा गराउँदाखेरि चाहिँ अब तपाईँलाई न्युमेरिकल भन्दा पनि अलिकति कुनै कुनै प्र्याक्टिकल बेसिसमा क्वेसन सोध्न सक्छ है। अब ब्याङ्कहरूको केसमा जस्तो उदाहरणको लागि कस्ट बेनिफिट एनालाइसिसको कुराहरू कुनै पनि कमर्सियल ब्याङ्कमा अथवा ब्याङ्किङ सेक्टरमा पनि होइन यो यसको रोल के हुन्छ भन्ने कुराहरू सोधिराख्ने गरे हुन्छ है। यो चाहिँ हामीले अफिसर लेभलको क्लासको लागि चाहिँ कम्तीमा पनि 6 महिनाको स्टडी चाहिँ मिनिमम पनि चाहिन्छ। 6 महिनाको स्टडी, अब क्लास नै तपाईँहरूको 6 महिना मोटामोटी जस्तो हुन्छ, 5 महिना त मिनिमम क्लास हुने हो जहिल्यै अफिसरको। अब त्यसमा अभियसली म्याक्सिमम् पार्ट इकोनोमिक्सको छ, मार्क्सको वेटेज भन्दा पनि भोल्युमको वेटेज एकदमै धेरै छ।
50-60 मार्क्स फाइनेन्सबाट आउने होला भन्ने हुनुहुन्छ, फाइनेन्सबाट मात्रै आउँदैन, त्यसमा ब्याङ्किङ पनि पर्छ र एक्ट पनि आउँछ। त्यसमा एक्टको ऐन कानुनको पनि कहिलेकाहीँ सोध्छ है। टोटल मैले हेर्दाखेरि विगतको ट्रेन्डहरू हेर्दा 50देखि 60 मार्क्ससम्मको, कुनै कुनै बेला 70 मार्क्ससम्मको पनि सोधिएको छ। त्यो हुँदाखेरि हामीले त्यसमा चाहिँ अब जस्तो राष्ट्र ब्याङ्कको डिरेक्टिभ्सहरू पनि त्यसमा एकदमै इम्पोर्टेन्ट मानिन्छ। त्यस्तै गरी बाफिया भयो, एनआरबी एक्ट भयो, यो सम्पत्ति शुद्धिकरण हरेकचोटिको एक्जाममा एकदमै इम्पोर्टेन्ट छ। जस्तो अहिले त धेरै हाम्रो अब सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको कुरा पनि उठिरहेको छ। त्यस्तै गरी अब इन्भाइरोमेन्टल एन्ड सोसल रिस्क म्यानेजमेन्टको कुरा उठिरहेछ। यो नयाँ टपिकहरू, हट टपिकहरू जुन चाहिँ तपाईँले किताबमा भेट्नुहुन्न कुनै पनि। अब मार्केटको किताबको कुरा गर्दाखेरि सायद मलाई लाग्छ एनआरबी अफिसरको किताब मार्केटमा छैन जस्तो लाग्छ है। त्यो हुँदाखेरि तपाईँले म अर्को के सजेस्ट गर्छु अफिसरलाई भने, म एकछिन एसिस्टेन्टमा आउँछु, एसिस्टेन्टमा चाहिँ म आउँछु होइन, फेरि अलग्गै कुरा गर्छु एसिस्टेन्टको लागि चाहिँ। अफिसरको कुरा गरिराख्दाखेरि चाहिँ तपाईँहरूले जस्तो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा पनि वार्षिकोत्सवको किताब निस्किने गर्छ है, एनुअल किताब निस्किने गर्छ। त्यस्तै गरी यो तिनटै सरकारी ब्याङ्कमा पनि निस्किने गर्छ। तिनटै सरकारी ब्याङ्कको पनि एनुअल जुन आर्टिकल आउँछ, एनिभर्सरी आर्टिकल, त्यो चाहिँ तपाईँहरूले पढ्न नछुटाउनु होला। त्यतिमा पनि तपाईँहरूको धेरै सिलेबस कभर हुन्छ। अभियसली इकोनोमिक्सको कभर त सबै हुँदैन, तर यतापट्टि ब्याङ्किङको पार्टमा, फाइनेन्सको पार्टमा चाहिँ सपोर्ट धेरै मिल्छ। त्यसमा चाहिँ तपाईँहरूले डाइरेक्टली अब पहिलोचोटि एनआरबी अफिसर दिँदै हुनुहुन्छ भने अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ होइन, एउटा मेजर त्यो हो। र अर्को कुरा तपाईँहरूले चाहिँ अहिलेदेखि नै यो स्ट्राटेजिक प्लानिङको कुरा, जस्तो ब्याङ्किङ सेक्टरमा चाहिँ लिक्विडिटी म्यानेजमेन्टहरू धेरै हुने गरे हुन्छ होइन, लिक्विडिटी म्यानेजमेन्ट, लिक्विडिटी फ्लक्चुएसन भइरहेको हुन्छ, कसरी लिक्विडिटी फ्लक्चुएसन हुन्छ, अब यसलाई कसरी हामीले यसलाई सपोर्ट गर्ने, कसरी यसलाई ब्याङ्कले सल्भ गर्ने, म्यानेजरियल स्किल्सको कुराहरू पनि तपाईँले पढ्नुपर्छ। र यसमा तपाईँहरूको म्यानेजमेन्टको पार्ट पनि अलग्गै छ है, म्यानेजमेन्टको सर हामीसँग छँदै हुनुहुन्छ। त्यो भएकोले एनआरबी अफिसर चाहिँ तपाईँहरूले इन्स्टिट्युटमाबाट धेरै हेल्प चाहिँ मिल्छ, तर त्योभन्दा बढी आफूले पनि धेरै मेहनत गर्नुपर्छ। र उतापट्टि एसिस्टेन्टको कुरा गर्नुपर्दाखेरि एसिस्टेन्टमा चाहिँ तपाईँहरू निष्फिक्री भए हुन्छ, क्लास रेगुलरली लिनुभयो, क्लासको कन्सेप्ट रेगुलरली लिनुभयो र जुन बजारको तपाईँले कुनै किताब लिनुभयो अथवा हामीले नै लेखेको, जस्तो तिलक सरले मैले लेखेको किताबहरू पनि एभाइलेबल छ है, तिनै हेर्नुभयो र क्लास रेगुलर लिनुभयो भने चाहिँ इफेक्टिभ हुन्छ। त्यहाँभन्दा बाहिरबाट चाहिँ नर्मल्ली क्वेसन आउँदैन। क्लास चाहिँ रेगुलर लिनु पऱ्यो, हामीले कन्सेप्ट क्लियर गर्नु पऱ्यो। अब जस्तो एसिस्टेन्टको पार्टको कुरा गर्दाखेरि चाहिँ एनआरबी एसिस्टेन्टमा चाहिँ 200 मार्क्सको सब्जेक्टिभको कुरा गर्दा 200 मार्क्समा चाहिँ मेरो 100 मार्क्स कभर हुन्छ। अफिसर लेभलकोमा हेर्दाखेरि 100 मार्क्सको प्रि टेस्टमा मेरो 30 मार्क्स छ है। प्रि टेस्टको कुरा गर्दा एनआरबी अफिसरमा 30 मार्क्सको छ, सेकेन्ड पेपरमा 60देखि 70 मार्क्ससम्मको सोधिने गरे हुन्छ र कहिलेकाहीँ 50 मार्क्सको पनि सोधिन्छ। अब एसिस्टेन्टको कुरा गर्दाखेरि चाहिँ फर्स्ट पेपरमा मेरो 30 मार्क्सकै छ प्रि टेस्टमा कुरा गर्दाखेरि, र सेकेन्ड पेपरमा चाहिँ हेर्दाखेरि सेकेन्ड पेपरमा चाहिँ मेरो 100 मार्क्सको छ। सेकेन्ड पेपर भनेको सेकेन्ड पेपरको फर्स्ट पेपरमा जस्तो तपाईँको 40 मार्क्सको ब्याङ्किङ, त्यस्तै गरी 30 मार्क्सको एकाउन्ट भयो, अनि फेरि 30 मार्क्सको चाहिँ एक्ट, सेकेन्ड पेपरमा एक्ट छ। यो तिनवटा चाहिँ मेरो लगभग सेकेन्ड एनआरबी एसिस्टेन्टको चाहिँ 50% कोर्स मैले तपाईँहरूलाई गराउँछु। अब नेटमा साइटहरू भनिदिनु होला अफिसरको भन्दै हुनुहुन्छ, ठिक छ, म एकछिनमा भनिदिन्छु। र म एसिस्टेन्टको कुरा गरौँ सुरुमा, त्यस पछाडि म फेरि अफिसरमा आउँछु। एसिस्टेन्टको कुरा गरिराख्दाखेरि चाहिँ तपाईँहरूले अब कन्सेप्ट चाहिँ एकदम क्लियर गर्नुपर्छ। जस्तो राष्ट्र ब्याङ्कमा अफिसरको सरी एसिस्टेन्टको क्वेसन सोद्धाखेरि सिम्पल क्वेसनहरू पनि सोधिन्छ कुनै कुनै बेलामा, तर कुनै कुनै बेलामा चाहिँ अफिसर लेभलभन्दा पनि गाह्रो सोध्छ। जस्तै विशेष गरी इकोनोमिक्समा भयो, कुनै कुनै क्वेसन ब्याङ्किङको पनि त्यस्तो हिसाबले सोधिन्छ। ब्याङ्किङको क्वेसन कस्तो सोधिन्छ भने ब्याङ्किङ क्षेत्रमा तरलता उतार चढाव नियमित रूपमा भइरहेको छ, यसमा नेपाल राष्ट्र ब्याङ्कले के कस्तो खालको लिक्विडिटी म्यानेजमेन्टलाई सपोर्ट गर्ने ब्याङ्किङ टुल्सहरू ल्याएको छ है एउटा। त्यस्तै गरी अर्को चाहिँ कमर्सियल ब्याङ्कहरूले, वाणिज्य ब्याङ्कहरूले तरलता व्यवस्थापन के कसरी गर्ने गरिरहेका छन्, यसमा के कस्तो सुधार आवश्यक छ, यो कुरा भयो। त्यस्तै गरी सम्पत्ति शुद्धिकरणको कुरा पनि एकदमै जल्दो बल्दो टपिक हो सधैँको लागि। नेपालमा सम्पत्ति शुद्धिकरण कस्तो प्रकारको छ भन्ने कुरा, सम्पत्ति शुद्धिकरण निवारणमा नेपालले के कस्तो उपलब्धि हासिल गरेको छ, एएमएल ऐन 2064 लागू भएपछि नेपालमा के कस्तो उपलब्धि हासिल भए, के कस्तो कमी कमजोरीहरू छ, यसलाई कसरी सुधार गर्न सकिन्छ, यस्ता क्वेसनहरू सोधिन्छन्। त्यस्तै गरी अहिले अब यो एक्जाम, अब आउने एक्जाम केही समयभित्रमा भ्याकेन्सी पक्कै पनि खुल्छ भन्ने हामीले सुनेका छौँ।
यो चोटिको लागि चाहिँ एनआरबी एसिस्टेन्ट पनि खुल्ने, अर्कोचोटिदेखि चाहिँ अब विनियमावली संशोधन भएर थर्ड लेभलमा आउने भन्ने सुन्ने हो, त्यो चाहिँ भेरिफाई हुन बाँकी छ है। अहिलेको लागि चाहिँ हाम्रो चौथो तहको र छैटौँ तह दुइटैको भ्याकेन्सी राम्रै आउँछ भन्ने सुन्ने हो, हामीले पनि सुने हो त्यो। त्यो हुँदाखेरि तपाईँहरूले त्यसमा अब एसिस्टेन्ट लेभलको चाहिँ म कन्फिडेन्टली के भन्न सक्छु भने क्लास चाहिँ तपाईँले रेगुलरली लिनु पर्यो, कन्सेप्ट क्लियर गर्नु पर्यो। कन्सेप्ट क्लियर नगरुन्जेलसम्म चाहिँ पढेर मात्रै चाहिँ खासै धेरै बेनिफिसियल भएको हुँदैन। कन्सेप्ट क्लियर गर्नुभयो, कुनै पनि टपिकको कन्सेप्ट क्लियर गर्दाखेरि चाहिँ क्वेसन जसरी घुमाएर दियो भने पनि हामीले लेख्न सक्छौँ। जस्तो कन्सेप्टको कुरा गरिराख्दाखेरि एउटा इक्जाम्पल दिन्छु म तपाईँहरूलाई। जस्तो ब्याङ्किङ क्षेत्रमा ब्याङ्कहरूले गर्ने कामहरूको बारेमा सोध्न सकिन्छ है, ब्याङ्कहरूको बारेमा, ब्याङ्कको कामहरूको बारेमा सोध्न सकिन्छ। अब कामहरूको बारेमा सोद्धाखेरि यदि कन्सेप्ट क्लियर गर्नुभएको छ भने कुनै निश्चित काम सोध्यो भने पनि, जस्तो उदाहरणको लागि तपाईँको लेटर अफ क्रेडिट, प्रतीत पत्र, ब्याङ्क ग्यारेन्टी, ब्याङ्क जमानत भयो। त्यस्तै गरी अब अहिले ब्याङ्कहरूले इकेवाइसीको अवधारणा पनि ल्याएका छन्, मौद्रिक नीतिले पनि यो कुरा ल्याएको छ। अर्को कुरा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको कुरा पनि ल्याएको छ। यो केन्द्रीय ब्याङ्कले निकाल्ने डिजिटल करेन्सी नेपालमा कतिको इफेक्टिभ हुन्छ, यसको महत्त्व के छ होइन, नेपालले के गर्दा ठिक हुन्छ, कहिले काहीँ यस्तो क्वेसन एसिस्टेन्टलाई पनि सोध्न सकिन्छ है त्यो। अनि त्यस्तै गरी अर्को कुरा युनिभर्सल ब्याङ्किङको अवधारणा सोध्न सकिन्छ। अनि अर्को अब ब्याङ्किङ क्षेत्रको कर्जाले अर्थतन्त्रलाई कसरी मौद्रिकीकरणमा सघाउँछ, यस्ता नयाँ नयाँ क्वेसनहरू चाहिँ हामीले क्लासमा डिस्कस गर्छौँ। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले गर्ने खुला बजार कारोबार है, ओपन मार्केट अपरेसन, यो सरकारी सुरक्षण पत्रहरू भनेका के हुन्, नेपाल राष्ट्र ब्याङ्कले सरकारी सुरक्षण पत्रको कारोबार कसरी गर्छ है, अनि ब्याङ्कहरूले ब्याङ्कमा ट्रेजरी व्यवस्थापन भनेको के हो, ब्याङ्कमा तरलता व्यवस्थापन भनेको के हो, ब्याङ्कहरूमा जोखिम व्यवस्थापन भनेको रिस्क म्यानेजमेन्ट भनेको के हो, यो टपिकहरू सबै राम्रोसँग क्ल्यारिटी चाहिँ आउनुपर्छ। राष्ट्र ब्याङ्कको कोर्समा हेर्दाखेरि एसिस्टेन्ट लेभलको एकदमै धेरै छैन, तर तपाईँहरूलाई अब केन्द्रीय ब्याङ्कको परीक्षा दिँदै हुनुहुन्छ, त्यही भएर तपाईँले केन्द्रीय ब्याङ्कको एङ्गलबाट लेख्नुपर्ने हुन्छ। जस्तो राष्ट्र ब्याङ्कले चाहिँ के कस्तो प्रकारको सुपरिवेक्षणमा के कस्तो कामहरू गर्छ भन्ने कुराहरू पनि सोध्न सकिन्छ है। र म फेरि उतापट्टि अब अफिसर लेभलको छोटो कुराकानी गर्छु। अफिसर लेभलकोमा हामीले हेरिराख्दाखेरि सजेसन दिनु भन्दै हुनुहुन्छ। अब नेक्स्ट टाइमदेखि एसिस्टेन्टको बन्द हुन्छ कि अफिसरको भन्दै हुनुहुन्छ। एसिस्टेन्टको बन्द भएर जुनियर एसिस्टेन्टको आउने भन्ने कुरा मैले सुनेको हो। एनआरबी एसिस्टेन्टको फ्रेसरको लागि चाहिँ फ्रेसरले तपाईँहरूले मैले देखेको मार्केटको कुनै पनि किताब लिँदाखेरि हुन्छ, फेरि एउटा रेफरेन्सको लागि जुनसुकै किताबहरू पनि राम्रो छन्। अनि त्यस पछाडि अरू कुराहरू हेर्दाखेरि हाम्रो तपाईँले क्लास चाहिँ रेगुलर लिनु पऱ्यो। अनि क्लासहरू लिँदाखेरि अब फिजिकल क्लास, अनलाइन क्लासहरू, फिजिकल क्लास लिने विद्यार्थीहरूले अनलाइनको पनि भिडियो हेर्न पाउनुहुन्छ सबै। अनलाइन क्लास छुट्टै हुन्छ, जोडिएर हुँदैन, फिजिकलसँग मिक्स भएर हुँदैन। अनि तपाईँहरूले होइन तपाईँहरूले चाहिँ अब क्लास रेकर्डेड पनि हेर्न सक्नुहुन्छ, रेकर्डेड हेर्ने अनि प्लस कतिपय भनेका कुराहरू एकदम क्लासमै टिप्ने। त्यसको लागि तपाईँले एउटा रफ कपी जस्तो बनाउने, सुरुमै हरेक क्लासको लागि एउटा रफ कपी बनाउने, I mean एउटा रफ कपी बनाउने र त्यस पछाडि चाहिँ हप्तामा अब इन्स्टिच्युटले लिने एक्जाम चाहिँ हप्तै पछि दिने है। कुनै कुनै हप्तामा एक्जाम भएन भने आफूले पनि लेखेर प्र्याक्टिस गर्ने है। अनि तपाईँहरूको एकचोटि चाहिँ म बाचा गर्छु आफ्नो पार्ट चाहिँ एकचोटि चाहिँ म आफै पनि सबै चेक गर्छु मेरो पार्टको, तिलक सरले पनि आफ्नो पार्टको सबै चेक गर्नुहुन्छ, म्यानेजमेन्टको हिम सरले पनि चेक गर्नुहुन्छ। आफ्नो आफ्नो पार्टहरू हामी एकचोटि चाहिँ फुल कपी चाहिँ चेक गर्ने बाचा गर्छौँ। अब एकचोटिभन्दा बढी भ्याइयो भने अरू हेर्ने हो सबै विद्यार्थीहरूको, त्यो धेरै भ्याइँदैन हामीले त्यो चाहिँ होइन, त्यो कमिटमेन्ट चाहिँ गर्न मिलेन। तर हामी तपाईँहरूलाई जस्तो एक्जामको विकली एक्जाम हुने त्यसको फिडब्याक पनि दिन्छौँ, यसको एन्सर यो लेख्दा ठिक हुन्छ, यति लेख्दाखेरि ठिक हुन्छ। प्लस अब हाम्रो किताबहरू पनि तपाईँले पाउनु भएकै हुन्छ। नयाँ विद्यार्थीले चाहिँ जसलाई कन्फिडेन्स अलिकति छैन उसले के गर्ने भन्दाखेरि जुन हाम्रो किताब हुन्छ त्योबाट एन्सर लेख्ने प्र्याक्टिस गर्ने, एउटै एन्सर 4-5 चोटि लेख्ने प्र्याक्टिस गर्ने। सुरुमा क्लास रेगुलर लिने, कन्सेप्ट क्लियर गर्ने, कुनै एन्सर आफूलाई जहाँबाट सुरु गर्न मन लागेको छ त्यो टपिकको क्वेसन एन्सर चाहिँ लेखेरै प्र्याक्टिस गर्ने मजाले। 4-5 चोटि तपाईँले एउटै क्वेसन एन्सर लेखेर प्र्याक्टिस गर्नुभयो भने चाहिँ एक्जाम टाइममा भनेको 18 मिनट टाइम हुन्छ टोटलमा, त्यही पनि हामीले त्यसलाई 1 मिनट घटाउँ, 17 मिनटमा भ्याउने गरी हामीले तयारी गर्नुपर्छ। 17 मिनटमा हामीले लेख्न सक्ने गरी प्र्याक्टिस गर्नुपर्छ है। सुरुदेखि त्यो बानी बसाइयो भने अनि क्लासको कन्सेप्ट पनि क्लियर भइसकेपछि हामीले टाइममै लेख्न भ्याउँछौँ। त्यो हुँदाखेरि अब फिजिकल कन्ट्याक्ट को लागि चाहिँ अब फिजिकल क्लास लिने विद्यार्थीहरूले त डेली कन्ट्याक्ट गरेर हामीसँग पाउनुहुन्छ।
अनलाइन क्लास लिने विद्यार्थीहरूको लागि चाहिँ हामीले अब डेली त्यसरी भ्याइँदैन। कुनै बेला हामीले, मैले अघि पनि भनिहालेँ, कमिटमेन्ट गरिहालेँ, एकचोटि चाहिँ हामी फुल कपी चेक गरिदिन्छौँ। तर त्यसको लागि चाहिँ जस्तो 2 महिना 3 महिना जतिको कोर्स पढाइ भइसकेपछि तपाईँहरूले एक्जाम कन्डिसनमा बसेर लेख्नुहुन्छ, घरबाटै तपाईँहरूले सबै अनलाइन पठाउनुहुन्छ है, अनलाइन फोटो खिचेर पठाउनुहुन्छ इन्स्टिच्युटमा, अनि हामी चाहिँ त्यसलाई चेक गरेर तपाईँलाई पठाइदिन्छौँ। एउटा चाहिँ एकचोटि चाहिँ हामी सजेसन लेखेर यसमा यो यो गल्ती छ, यसलाई यसरी सुधार्ने भन्ने चाहिँ हामी गरिदिन्छौँ लास्टमा है। त्यो चाहिँ हामीले बाचा गऱ्यौँ। ल यति भन्दै अब अरू कुरा हामी मजाले गर्दै गरौँला। फेरि पनि नयाँ किताबको लास्ट कहिले आएको भन्दै हुनुहुन्छ। नयाँ किताब लास्ट आएको भयो झन्डै झन्डै 7-8 महिना भयो। एउटा अस्तिको भ्याकेन्सीको लागि चाहिँ 10 सेट्स किताब आएको थियो, एक्जाम कन्डिसनमा 10वटा सेट तिलक सर मैले लेखेको आएको थियो। त्यो पनि तपाईँले प्र्याक्टिस गर्दाखेरि हुन्छ। मार्केटमा अलिअलि अलिअलि स्टक बाँकी होला होइन। नोट प्रोभाइड मजाले हुन्छ, नोट सबै प्रोभाइड हुन्छ। तर नोटभन्दा पनि मैले देखेको चाहिँ तपाईँहरूले हाम्रो किताबै लिँदाखेरि, मार्केटमा आउने किताबै लिँदाखेरि नै हुन्छ है। त्यो छ सर। त्यसपछि भन्नुहुन्छ अब त्यस पछाडि आउनेवाला छ भ्याकेन्सी, आउने बित्तिकै आउँछ। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको भ्याकेन्सी र कृषि विकास ब्याङ्कको भ्याकेन्सी पनि आउनेवाला छ। तर अब नेपाल राष्ट्र ब्याङ्कको क्लास लिने धेरै कतिपय विद्यार्थीहरूको चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा मात्रै जोइन गर्छु भन्ने विद्यार्थीहरू हुनुहुन्छ, कतिपय ब्याङ्कमा अलरेडी काम गरिराख्नु भएको छ होइन। त्यो हुँदाखेरि उहाँहरूको लागि चाहिँ एनआरबी एसिस्टेन्ट निकै राम्रो कुरा हो। ल यति भन्दै म आजलाई यति नै बिदा भएँ, म बाहिर भएकोले हाम्रो फेरि पनि भेटघाट भइहाल्छ है त। हस्, thank you.
ल अब thank you so much sir, सबैजनालाई दुवैजना सरलाई धेरै धेरै धन्यवाद। मेरो साउन्ड आएको छ होला। अब ओभरअल कुराहरू सरहरूले भनिसक्नुभयो। मैले यहाँ बोर्डमा अलिकति तपाईँलाई चाहिँ अझै क्लियर गर्नुको लागि अलिकति लेखिदिएको छु, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो वर्ल्ड स्टुडेन्ट हुनुहुन्छ राष्ट्र ब्याङ्कको, अब गत आज राष्ट्र ब्याङ्कको हाम्रो इन्टरभ्यू सेसन पनि थियो। अहिले नाम निकाल्ने साथीहरूले चाहिँ सबैले आज इन्टरभ्यूमा पनि आउनु भएको थियो। जो ओल्ड स्टुडेन्ट हुनुहुन्छ, पहिले पढे हामी कहाँ पढ्नु भएको तर सफल हुनुभएको छैन भने तपाईँलाई चाहिँ डिस्काउन्ट हुन्छ र तपाईँलाई हामीले डिस्काउन्ट दिनै पर्छ। हाम्रो पनि नैतिक जिम्मेवारी हुन्छ। त्यसले गर्दाखेरि यो संस्थागत जिम्मेवारी पनि हुन्छ। वर्ल्ड स्कुलले चाहिँ यसमा फोन गर्नु होला, तपाईँलाई चाहिँ डिस्काउन्ट छ। यो दुईवटा नम्बरमा मात्रै फोन गरिदिनु होला वर्ल्ड स्कुलले। यो ल्यान्डलाइन 015918042 अनि 9864298042, यसमा चाहिँ फोन गर्नुभयो भने तपाईँ राष्ट्र ब्याङ्क फेरि पढ्नुहुन्छ भने तपाईँले डेफिनेटली यो जुन हामीले फी राखेका छौँ 5500, 5500, यसमा चाहिँ डिस्काउन्ट हुन्छ तपाईँलाई चाहिँ। अब जस्तो नेपाल राष्ट्र ब्याङ्कको सहायक तह लेभलको चाहिँ हामीले फी 5500 राखेका छौँ। यो भोलिबाट क्लास हामीले सञ्चालन गर्दैछौँ। भोलि बिहान ठिक 5:45, 5:45बाट हाम्रो क्लास इकोनोमिक्सबाट सुरु हुन्छ। इकोनोमिक्स झन्डै जान्छ, 1 मन्थ नै जान्छ र तपाईँले इकोनोमिक्स त्यस पछाडि चाहिँ कृषि विकास ब्याङ्कको लागि पनि पढ्नु पर्दैन, नेपाल ब्याङ्कको लागि पनि पढ्नु पर्दैन इकोनोमिक्स। त्यो चाहिँ ढुक्क हुनु। तपाईँले यो राष्ट्र ब्याङ्क पढ्नु भने कहीँ कतैमा इन्भेस्टमेन्ट तपाईँले छुट्टै पढ्नु पर्दैन, कतैतिर पनि जानु पर्दैन इकोनोमिक्स पढ्नलाई जस्तो लाग्छ मलाई। अनि अब यसमा प्रशिक्षकहरू यो पार्टमा चाहिँ सहायक पार्टमा चाहिँ कृष्ण सरले चाहिँ अकाउन्ट पढाउनुहुन्छ, एक्ट पढाउनुहुन्छ, अनि त्यसपछि ब्याङ्किङ पढाउनुहुन्छ। अनि तिलक कुमार सरले इकोनोमिक्स भइहाल्यो, भीम खनाल सरले चाहिँ हाम्रो म्यानेजमेन्ट, सुरेश सर पनि हुन्छ, सुरेश सापकोटा सर, ईश्वर सर हुन्छ, अनि तुलसीराम ढकाल सर हुन्छ। यी प्रशिक्षकहरूले चाहिँ तपाईँहरूलाई चाहिँ पढाउनुहुन्छ है। यो पहिले राष्ट्र ब्याङ्क पढेको विद्यार्थी, पहिले राष्ट्र ब्याङ्क पढेको हामीसँग सबैको डेटा हुन्छ। तपाईँहरूको ग्रुपमा पनि नोटिस आएको छ, जो पहिले राष्ट्र ब्याङ्क पढ्नु भएको छ योभन्दा अगाडिको तपाईँहरूले चाहिँ यदि राष्ट्र ब्याङ्क फेरि पढ्न यहाँहरू इच्छुक हुनुहुन्छ भने यो फीमा चाहिँ डिस्काउन्ट हुन्छ है राष्ट्र ब्याङ्क पढाइलाई चाहिँ। ओके ल, अब त्यस पछाडि हाम्रो विशेषताहरूमा चाहिँ जस्तो अब दैनिक लाइभ कक्षा चाहिँ हाम्रो हुन्छ बिहानको टाइममा चाहिँ, अनि 1.5देखि 2 घन्टाको लाइभ कक्षा हुन्छ। अनि त्यो यदि छुट्न गएमा, तपाईँहरूको आफ्नो कारणले छुट्न गएमा त्यसको चाहिँ फुल रेकर्डेड भिडियो चाहिँ तपाईँले त्यही दिनको 10 बजीदेखि 11 बजीभित्रमा चाहिँ त्यो हाम्रो वेबसाइटमा बसिसक्छ र वेबसाइटबाट तपाईँले डे वानदेखिकै हेर्न पाउनुहुन्छ। अनि डेली एमसिक्यू तपाईँहरूको ग्रुपमा एउटा एमसिक्यूको लिङ्क आउँछ, त्यहाँबाट तपाईँले टिक लगाएर इक्जाम दिन पाउनुहुन्छ। र यसको रिजल्ट पनि हामीले पब्लिस तपाईँहरूकै इन्टरनल ग्रुपमा गर्छौँ। हामीले पब्लिक जस्तो अहिले वाणिज्य ब्याङ्कको भइरहेको छ, हामीले फेसबुकतिर हाल्दैनौँ, सबै हाम्रो ग्रुपमा राख्छौँ। अनि यो साप्ताहिक रिटन एक्जाम भनेको तपाईँको जस्तो इकोनोमिक्स पढ्नुभयो भने इकोनोमिक्स पार्टको मात्रै हुन्छ केही हप्तासम्म, अनि त्यसपछि अर्को पार्ट पढ्दाखेरि बल्ल अर्को पार्टको चाहिँ हामीले एक्जाम गराउँछौँ। त्यसको फुल पिडिएफ नोट चाहिँ तपाईँले पाइहाल्नुहुन्छ, यो वेबसाइटमा मात्रै अपलोड हुन्छ। यो जसको मोबाइल, जस्तो जो विद्यार्थी पढ्ने हो उहाँहरूको मोबाइलमा मात्रै खुल्छ, उहाँहरूको दुईवटा डिभाइसमा खुल्छ, एउटा मोबाइलमा अर्को ल्यापटपमा।
अरू कुनै कहीँ त कतै तपाईँले सेयर गर्नुभयो भने खुल्दैन फेरि यो नोट चाहिँ। यदि तपाईँले चाहिँ तपाईँहरूको दुईवटा डिभाइस बाहेक अरू कसै थर्ड पर्सनलाई पठाउनु भने खुल्दैन नोट है। अनि हार्ड नोट पाउँछ कि हार्ड नोट होइन, फुल पिडिएफ नोट। अब जस्तो एनआरबी अफिसरलाई चाहिँ हामी आवश्यकता हेरेर अब सरहरूले चाहिँ कुन कुन नोट तपाईँलाई प्रोभाइड गर्नुहुन्छ त्यो वेबसाइटमै बसेको हुन्छ, डाउनलोड गर्न पाउनुहुन्छ है त। यो सहायकको टाइम चाहिँ बिहान 5:45 हुन्छ, तर यसको लागि यदि तपाईँहरू कक्षा लिन चाहनुहुन्छ भने तपाईँको बेलुका पनि कहिलेकाहीँ कम्पलसरी क्लास हुनसक्छ, बेलुका पनि। जस्तो बिहान इकोनोमिक्स, बेलुका चाहिँ म्यानेजमेन्ट, एमजिटी म्यानेजमेन्ट पनि हामीले सुरु गरिदिन सक्छौँ। यो भनेको बेलुका भनेको पनि अफिस टाइमभन्दा पछाडि नै हुन्छ, अफिस टाइम हुँदैन, 7 बजे, 7:30 बजे, 8 बजे, 8:30 बजे यस्तो टाइममा राख्छौँ। तपाईँहरूको पुरै प्राइभेट ब्याङ्कमा काम गर्ने साथीहरूलाई पनि एकदम टाइम म्यानेज गर्छौँ हामीले। अनि यो दुईवटा टाइममा अहिले चाहिँ यो टाइममा कम्पलसरी छ, तर पछाडि यो बेलुका पनि तपाईँलाई चाहिँ म्यानेजमेन्टको पार्ट सुरु गर्दाखेरि दुईवटा टपिक सँगसँगै पढ्न पाउनुहुन्छ है। अब यो एनआरबी अफिसरको चाहिँ शुल्क 15,000 हो, कक्षा समय बेलुका 7 बजी एभ्रिडे। प्रशिक्षकको चाहिँ तिलक महाराज सरले टोटल्ली इकोनोमिक्स पढाउनुहुन्छ, इकोनोमिक्सले तिलक सर, कृष्ण नेपाल सरले फाइनान्स, डाक्टर सुरेन्द्र महतो सरले रिसर्च, भीम खनाल सरले म्यानेजमेन्ट र तुलसीराम ढकाल सरले कम्प्युटर। यो हाम्रो टिचर टिम र यो समयहरूको कुराहरू तपाईँले यहाँ यसरी पाउनुहुन्छ। अब यसमा अरू एक्स्ट्रा कुराहरू भनेको जस्तो फिडब्याक, रिटर्न पेपरको चाहिँ हामीले ओरल फिडब्याक गर्छौँ अनलाइनमा, त्यो तपाईँले पाइहाल्नुहुन्छ। अनि बाँकी कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नको लागि यदि केही तपाईँले चाहिँ बुझ्नुपर्ने भने यो नम्बरमा चाहिँ फोन गर्न सक्नुहुन्छ, यो दुईवटा नम्बरमा चाहिँ। अथवा तपाईँलाई यो नम्बरहरू बिजी भन्यो भने 98094 अनि 28970 यो नम्बर, अथवा 9749466516, यी सबै नम्बरहरू तपाईँले बिजी हुँदाखेरि एउटा बिजी भन्यो भने अर्कोमा चाहिँ फोन गरेर भोलि बिहानबाट चाहिँ यो क्लास लिन सक्नुहुन्छ अनि भोलि बेलुकाबाट यो क्लास लिन सक्नुहुन्छ है त। ओके, अब अरू केही छ भने तपाईँहरूको यसो च्याट बक्समा केही कुराहरू बुझ्न पर्ने छ भने यहाँले चाहिँ बुझ्न सक्नुहुन्छ। म एकचोटि हस्ट लिन्छु आफै। ल ओके, के तपाईँले अब बुझ्नु पर्ने छ भने च्याटमा राख्नुहोस्, मैले बुझाउने पार्टमा चाहिँ तपाईँलाई म बुझाउँछु। अनि मैले भन्ने कुराहरूमा चाहिँ यहाँ ओरिएन्टेसनमा जे जे बोलिएका छन् ती कुराहरू चाहिँ मैले कमिटमेन्ट गरेर विद्यार्थीलाई चाहिँ क्लास गराइरहेको छु। जस्तो अहिले एनबिएलको क्लास केही दिन होल्ड भएको छ, यो एनबिएलको चाहिँ हाम्रो म्यानेजमेन्ट क्लास चाहिँ 4-5 दिन भइसक्यो क्लास होल्ड भएको छ। यो म पब्लिकली भन्दैछु फेरि, किनभने हाम्रो हिम सरको चाहिँ अलिकति इन्टरनल समस्याले गर्दाखेरि पर्सिबाट फेरि त्यो क्लास चाहिँ कन्टिन्यू हुन्छ। पेमेन्ट कसरी गर्ने भन्नुमा चाहिँ यो नम्बरमा फोन गर्ने, नेपाल ब्याङ्कको छैटौँ लेभलको है। डेमो क्लास हुँदैन एक दुईवटा भन्नुभएको छ, डेमो क्लास आजकै डेमो क्लास हो। मैले यो टिचर नाम भने यी टिचरहरूको नामबाटै क्लास जोइन गर्दा हुन्छ है, त्यो डेमै लिनु पर्दैन। डेमो हेर्नुहुन्छ भने उडानको फेसबुक पेज खोल्नुहोस्, तिलक सरको जति क्लास नै पाउनुहुन्छ, डेमो फुल क्लास नै पाउनुहुन्छ, किशोर सरको जति नै पाउनुहुन्छ। ओके सर, भोलिबाट क्लास लिन आरबीबाट उता सर दिनु है, पैसा थप्नु पर्छ कि भन्नुभएको छ, त्यसलाई एकचोटि टेक्निकल टिमलाई फोन गर्नु होला है। भोलि फोर लेभलको कुन आइडी हुन्छ भन्नुभएको छ। फोर लेभलको लागि अब तपाईँहरूले चाहिँ भोलिको लागि चाहिँ के गर्नु भन्दा कि उडानको पेजमा लाइभ हेर्नुहोस् कि चाहिँ हजुरले एडमिसन भरेर सिस्टममा बस्नुहोस् है त, सिस्टममा। ल ओके, अब त्यस पछाडि अरू मिनुजीले के भन्नुभएको छ, विकली एक्जाम मात्र लिन पाइन्छ कि पाइँदैन? अहिले इन्टरनल पाइँदैन हजुर। हजुर मिनुजी, अहिले कस्तो हुन्छ भने यो हाम्रो खण्डवाइज हुन्छ। यो अहिले हामीले वाणिज्य ब्याङ्कमा प्रत्येक शनिबार एक्जाम गराउँदैछौँ, तर हामीले पब्लिक हाल्दैनौँ, किनभने त्यो प्रत्येक दिन एक शनिबार चाहिँ हामीले पार्ट वाइज गर्छौँ। जस्तो म्याथ पढाइ भएपछि म्याथको पार्ट गर्छौँ, अनि कम्प्युटर पढायो कम्प्युटर, अनि सबै पढाइसकेपछि अनि त्यसपछि फुल सेट गर्छौँ। त्यसले गर्दाखेरि विकली सेटमा चाहिँ त्यो इन्टरनल एक्जाम हुन्छ, त्यसमा चाहिँ पाइँदैन है। अरू केही छ कसैले सोध्नु पर्ने? मिनुजीले के सोधिराख्नु भएको थियो? केही छ भने सोध्नुहोस्, होइन भने आज अलिक लामो नै भइसक्यो। यो कुराहरू तपाईँलाई मैले यसरी एनआरबीको फिजिकल हो, गुड। ल फिजिकल क्लासको पनि यहाँ मैले धेरैजनाले नाम टिपाउनु भएको छ, मलाई थाहा छ। अहिले यो बिहानको क्लासहरू सबै प्याक भएर हामीले यो फिजिकल क्लास चाहिँ सञ्चालन गर्न सकेका छैनौँ। अबको ठ्याक्कै ओरिएन्टेसन क्लास तपाईँको अब फिजिकल क्लास राष्ट्र ब्याङ्कको सहायकको अफिसरको हुँदैन। सहायकको लिन यदि इच्छुक हुनुहुन्छ भने यो नम्बरमा फोन गर्नु होला। पहिले चाहिँ यो नम्बरमा फोन गरेर अनिवार्य नाम टिपाइदिनु होला। झन्डै थुप्रै साथीले नाम टिपाइसक्नु भएको छ, पछि प्याक हुन्छ, ग्रुपै प्याक हुन्छ। त्यसको लागि यो नम्बरमा फोन गर्नु होला। 2080 साल फिजिकल क्लास है, भौतिक कक्षा चाहिँ 2080 साल जेठ महिनाको 23 गते अथवा 24 गतेबाट सुरु हुन्छ। 23 अथवा 24 गते। यहाँ चाहिँ सबै प्रशिक्षक हुनुहुन्छ, त्यो दिन चाहिँ सबै फ्याकल्टीको सबै टिचर आउनुहुन्छ, प्रत्येकसँग भेट्न पाउनुहुन्छ। यसका लागि चाहिँ नाम टिपाइदिनु तपाईँलाई चाहिँ। अनि नाम टिपाउनु भयो भने उडानबाट तपाईँलाई चाहिँ म्यासेज आउँछ अथवा कल आउँछ है। पाउँछ नोटहरू तपाईँहरूको दुईवटा डिभाइस नोट चाहिँ तपाईँहरूको दुईवटा डिभाइसमा पाउँछ, एउटा मोबाइलमा पाउँछ, अर्को चाहिँ ल्यापटपमा पाउँछ। तर यो तपाईँले जस्तो कुनै साथीलाई सेयर गर्नु भने ऊ साथीकोमा चाहिँ खुल्दैन क्या, त्यो साथीकोमा चाहिँ त्यो इरर देखाउँछ। सर आरबी तयारी गर्ने एनआरबी कस्तो दोधार हुन्छ भन्नुभएको छ। अब आरबी गर्नेले चाहिँ तपाईँहरूको के चाहिँ आफूले चाहिँ तयारी गर्ने योजना बनाउनु भएको छ, एनआरबी गर्ने योजना बनाउनु भएको छ भने एनआरबी गर्नु पऱ्यो, आरबी गर्ने योजना गर्नु छ भने आरबी गर्नु पऱ्यो। अरू त्यो बजारको हल्लातिर नलाग्नु न। हजुर, जेठ महिनाको 23 र 24 गते मध्ये एक दिन चाहिँ हामीले चाहिँ यो नोटिस हाल्छौँ। यहाँ चाहिँ फिजिकल क्लास सुरु हुन्छ एनआरबी असिस्टेन्टको। यसका लागि चाहिँ फेरि तपाईँको नाम चाहिँ कम्पलसरी टिपाइदिनुपर्छ। यो नम्बरमा फोन गरेर है, आफ्नो नाम आफ्नो नम्बर टिपाइदिनु, तपाईँलाई म्यासेज आउँछ उडानबाट। एनआरबी अफिसरको फिजिकल क्लास अहिले तत्काल सुरु गरिराखेको छ, निशाजी सुरु गरिरहेको। अनि आरबीको न्यू क्लास, आरबीको नयाँ क्लास, यदि वाणिज्य ब्याङ्कको नयाँ क्लास तपाईँहरू फिजिकल लिनुहुन्छ भने भोलिबाट आउँदा हुन्छ। भोलि एउटा डेमो एक्जाम छ भोलि 2000 आरबिबीको है त, राष्ट्रिय वाणिज्य ब्याङ्कको। यदि तपाईँहरू चाहिँ कक्षा लिन चाहनुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 अनि 4 5 6 तिनटै भइरहेको छ। तह 4 5 र 6 तिनटैको फिजिकल क्लास यो भौतिक कक्षा भइरहेको छ। नयाँ भनेको ग्रुप सी सुरु भएको छ, ग्रुप सी यो नयाँ कक्षा। ए र बी चाहिँ अब तपाईँको अलि धेरै कोर्स गइसक्यो, सी चाहिँ नयाँ छ। अनि ग्रुप सीमा चाहिँ कस्तो छ भन्दाखेरि भोलि चाहिँ इक्जाम छ, 2080 साल जेठ महिनाको 14 गते चाहिँ भोलि एउटा परीक्षा छ म्याथको। त्यो परीक्षामा तपाईँले आउन सक्नुहुन्छ। त्यो परीक्षामा चाहिँ राम्रो अङ्क ल्याउनु भयो भने तपाईँले चाहिँ पर्सिबाट क्लास लिन पाउनुहुन्छ। ल ओके, यति भन्दै आजको यो सेसनबाट यहाँसँग म छुट्टिन्छु। बाँकी कुराहरू हामी पछाडि अब क्लासमा, डेली क्लासमा चाहिँ फिडब्याक क्लासमा हाम्रो भेट नै हुन्छ। फिजिकल क्लासको फी भन्नुभएको छ, फिजिकलको लागि यो नम्बरमा फोन गर्नु है राष्ट्र ब्याङ्कको साथीहरूले, 01 अनि म 5918042, अनि त्यो बिजी भन्यो भने यो नम्बरमा फोन गर्नु उहाँले। NRB 6 physical class any यस छ, राष्ट्र ब्याङ्कको फिजिकल क्लासको प्लान चाहिँ छ। भ्याकेन्सी आउँदाखेरि एउटा सर्ट क्लास चाहिँ चलाउँछौँ जस्तो लाग्छ मलाई। भ्याकेन्सी आएको टाइममा चाहिँ राष्ट्र ब्याङ्कको अफिसरको फिजिकल क्लास चलाउने योजना चाहिँ छ, तत्काल योजना चाहिँ छैन। ओके, अब अरू कुनै साथीहरूको केही क्वेरी छ? एडमिसन प्रोसेसको लागि फोन गरिदिनु होला, हाम्रो नम्बरमा फोन गर्नु, तपाईँलाई चाहिँ फोन गर्ने बित्तिकै आउँछ। अथवा तपाईँले चाहिँ यो नम्बरको भाइबरमा कन्भर्सेसन गर्दा नि हुन्छ, यहाँ च्याट भाइबरबाट तपाईँले च्याट गर्दा नि हुन्छ, अनि फेसबुकमा म्यासेज गर्दा नि हुन्छ। फेसबुक म्यासेजहरू अलिक ढिलो रिप्लाई हुन सक्ला, तर फोन गर्नु भने भेरी सुन चाहिँ एक्सन दिन्छ। सर मलाई आरबीको फिजिकल क्लास लिनु छ, तर म मजाले आउनु न, 25 गते आउने केटी हुन्छ, आउँदा हुन्छ। 25 गते भनेको म्याथमेटिक्स खण्ड पनि सुरु भइरहेको हुन्छ है, म्याथमेटिक्स नै सुरु भएको हुन्छ, भर्खरै सुरु भएको क्लास छ, 3 दिन भयो कि 4 दिन भयो, 3 दिन भयो। त्यही भएर भोलि एउटा एक्जाम तपाईँहरूको डेमो लिन्छौँ हामी आरबिबीको, राष्ट्रिय वाणिज्य ब्याङ्कको। भोलिबाट आउँदा हुन्छ, आज मात्रै नयाँ विद्यार्थीहरू जोइन हुनुभएको छ, यसमा पनि पाउँछ पाउँछ अर्पणजी। ल ओके, हस्, नमस्ते सबैजनालाई, बाई बाई, गुड नाइट।